यसलाई हामीले प्रयोग गर्दै गर्दाखेरि यी सबै चिज प्राप्त गर्न सकिन्छ भन्ने हो। म यो कसरी सम्भव छ त, हामी आर्थिक रूपमा कसरी सम्पन्न हुन सकिन्छ?
त्यस्तै गरेर यो कम्पनीमा माथि लैजानको लागि पहिल्यैदेखि जुझारु यो बर्खा नबनिकन यस्तो बर्खा मासमा पनि हाम्रो अध्यक्षज्यू आउनु भएको छ यहाँ आजका हाम्रो।
सबैको हुन्छ। हेर्नुहोस्, अब प्राय सबैले टिकटक चाहिँ बनाइराखेको हुन्छ। अघि हामी बाटोमा आउँदै थियौँ, यसो हिँड्दै गर्दा तपाईँको चाहिँ त्यहाँ बाटोमा नि तपाईँको र यसै गरी यहाँनिर म स्टेजमा स्वागत गर्न चाहन्छु चिरञ्जीवी लामिछाने सर। कृपया चिरञ्जीवी लामिछाने सर, उहाँ अचिभर हुनुहुन्छ र उहाँ रोयल्टी क्लब अचिभर। स्वस्थ जीवन जिउने, हेर्नुहोस् एउटा अभियानकै रूपमा, एउटा नाराको रूपमा स्वस्थ पानी पिउने, स्वस्थ जीवन जिउने। हेर्नुहोस्, पानीको कारणले अधिक धेरैभन्दा धेरै रोग
कहिलेकाहीँ आउनु, हाम्रो सामान यस्तो छ, अफिसमा ल्याउने हो, स्वास्थ्य निरोगी।
भन्दाखेरि हामीले यो एउटा म यहाँलाई यो उत्पादन सँगसँगै हामीसँग एउटा यस्तो एउटा प्रडक्ट छ, जुन प्रडक्ट हजुरको यो पानीसँग सम्बन्धित रहेर है। सबैभन्दा हामी
योजना एवं अब कम्पनी को चाहिँ अब बजारमा आउने कस्तो खालको चाहिँ रणनीति छ र हामीलाई कसरी समेटेर अगाडि बढ्ने खालको प्लान।
ग्लोबल लाइफ इन्टरनेसनल कम्पनीकै लिडर खड्ग प्रसाद बहादुर रुचान मगरज्यू।
हुनुहुन्छ, कोही त्यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ यो जीवन, जो हामीले जीवन पाएका छौँ, यो जीवन सौन्दर्य समृद्धि प्राप्त गर्नका लागि तिनवटै काम गर्ने हो। तिनवटा काम के हो भन्दाखेरि अति सजिलो छ क्या। एउटा काम
धन्यवाद।
मेरो व्यक्तिगत तर्फबाट र आइबस ग्लोबल लाइफ इन्टरनेसनल कम्पनीको तर्फबाट म
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
यसलाई हामीले प्रयोग गर्दै गर्दाखेरि यी सबै चिज प्राप्त गर्न सकिन्छ भन्ने हो। म यो कसरी सम्भव छ त, हामी आर्थिक रूपमा कसरी सम्पन्न हुन सकिन्छ, स्वास्थ्य र सौन्दर्यको क्षेत्रमा हामी कसरी अगाडि बढ्न सक्छौँ, म एउटा सानो फर्मुला यहाँहरूलाई बताउँदैछु। त्यो फर्मुला चाहिँ के छ भने यो हजुरहरू सबैजना चाहनुहुन्छ होइन, स्वास्थ्य, सौन्दर्य र समृद्धि चाहनुहुन्छ। यो चिज प्राप्त गर्नको लागि अथवा यहाँबाट यो अचिभमेन्टको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि एउटा सजिलो एउटा उपाय छ। हेर्नुहोस्, युएफएस भन्ने एउटा फर्मुला छ। हेर्नुहोस्, यो युएफएस भन्ने फर्मुला छ। हजुरहरूले यसमा थुप्रै फर्मुलाहरू कण्ठ गर्नुभएको छ। यदि यहाँहरू स्कुल, कलेज, एकाडेमी, युनिभर्सिटी पढेर यहाँ आउनु भएको छ, कतिपय स्टुडेन्ट हुनुहुन्छ, कतिपयले स्टुडेन्ट लाइफ चाहिँ बिताएर यहाँ आउनु भएको छ, राइट? र त्यो क्रममा जुन लेभलको हजुरहरूले फर्मुला, सूत्र नि, जुन गणितको सूत्र, विज्ञानको सूत्र, अर्थशास्त्रको सूत्र हजुरहरूले घोक्नु भएको छ, राइट? त्यो सूत्र वास्तविक जीवनमा, हजुरको व्यवहारिक जीवनमा अहिले कति लागू भए भएनन् त्यो म सोध्दिनँ। तर के चाहिँ हो भन्दाखेरि आज जुन सूत्र म यहाँहरूलाई दिँदैछु त्यो सूत्र चाहिँ वास्तवमै हजुरको वास्तविक जीवनमा, पारिवारिक जीवनमा हजुरको स्वास्थ्य, सौन्दर्य र समृद्धिको क्षेत्रमा यसले विशेष रूपमा काम गर्नेछ भन्ने मलाई विश्वास छ। र यो युएफएस भनेको चाहिँ के हो त भन्दा यु भनेको हजुरको युज है, युज भन्छ यसलाई, युज the product भन्छ है। यो प्रडक्ट भनेको अघि हजुरको चाहिँ हाम्रो भक्त सरले दिँदै हुनुहुन्थ्यो नि, यो प्रडक्ट हो। हेर्नुहोस्, पहिला हामी स्वस्थ बन्न चाहन्छौँ, समृद्धि सौन्दर्य हासिल गर्न चाहन्छौँ, राम्रो बन्न चाहन्छौँ भनेदेखि हामीले यी उत्पादनहरूलाई प्रयोग गर्छौँ। त्यसलाई पहिला के भन्छौँ, युज the product, अर्थात् यो प्रडक्टहरूलाई, यो सामानहरू प्रयोग गरौँ। आइबोस ग्लोबल लाइफ इन्टरनेसनलले विभिन्न ब्रान्डमा बजारमा लिएर आएका उत्पादनहरू प्रयोग गरौँ, सेवन गरौँ अनि त्यसपछि स्वस्थ र सौन्दर्य हासिल गरौँ भन्न खोजेको। नम्बर 1 के हो भने युज the product है। अब दोस्रो नम्बरमा के छ भन्दाखेरि हजुरको यो फिल, एफ भनेको फिल है, फिल भनेको महसुस गर्ने हेर्नुहोस्, अनुभव गर्ने हजुरले फिल the product हेर्नुहोस्। जुन उत्पादनहरू हजुरले प्रयोग गर्नुहुन्छ, यसलाई सेवन गर्नुहुन्छ, त्यसपछि यसलाई के गर्नुहुन्छ, फिल गर्नुहुन्छ भनेको महसुस गर्नुहुन्छ। यसको गुण, फाइदा, विशेषता, महत्त्व, अवगुण जे छ हजुरले त्यसलाई चाहिँ फिल गर्नुहुन्छ, ठिक छ, बुझ्दै हुनुहुन्छ है। ल, यसरी फिल गरिसके पछाडि फाइनल्ली के छ भन्दाखेरि हजुरको सेयर है। यो सेयर भनेको चाहिँ के हो भने आफूलाई राम्रो लागेको कुरा, आफूले देखेको कुरा, सुनेको कुरा अथवा भोगेको कुरा हामी अरू कोही कसैलाई सेयर गर्छौँ भनेको चाहिँ बताउँछौँ भन्न खोज्या हेर्नुहोस्, ठिक छ। र यो एउटा फर्मुला हो। अब होइन बताउँदिनँ, म बताइराखेको छैन भन्न त हामीलाई लाग्न सक्छ, तर के चाहिँ हो भने सबैले बताउने हो हेर्नुहोस्, बताउने नै हो हेर्नुहोस्। किनभने जस्तै मान्नुहोस् हजुरले कुनै एउटा मान्नुहोस् कपडा सिलाउनु भयो, नयाँ कपडा है। अब हजुरको साथीभाइ, नातागोता, छरछिमेकी, आफन्त अथवा कसैले सोध्यो कि हजुरले यो कपडा कहाँ सिलाउनु भयो, कहाँ किन्नुभयो भनेर हजुरलाई कसैले त सोध्नुहुन्छ नि होइन। अनि त्यसपछि हजुरले भन्नुहुन्छ फल्ना ठाउँमा किनेको नि भनेर भन्नुहुन्छ, हो नि होइन। यति भनेपछि के हुँदो रहेछ भन्दाखेरि त्यहाँनिर त्यो पसलको त विज्ञापन भएछ हेर्नुहोस्, त्यस्तो त मलाई पनि चाहियो नि त्यही ड्रेस होइन, मलाई पनि त्यही ड्रेस चाहियो, मलाई पनि त्यही सामान चाहियो, हामी खोज्न त्यही ठाउँमा जान्छौँ, त्यहाँबाट किनेर ल्याउँछौँ। यसरी किनेर ल्याए बापत अथवा हजुरले त्यो सिफारिस गरिदिए बापत, हजुरले त्यहाँ बताइदिए बापत आर्थिक रूपमा हजुरले केही प्राप्त गर्नुभएको छ अहिलेसम्म?
Please subscribe, like and touch bell icon. छैन।
प्राप्त गर्नु भएको छ भन्नुहोस् त अहिलेसम्म?
छैन।
नढाँटिकन भन्नुहोस् है।
छैन।
प्राप्त बताउन सक्छौँ, प्राप्त भए त बताउन सक्छौँ, प्राप्तै छैन।
ल, मैले यो कपडा पसलको कुरा गरेँ। अर्को मान्नुहोस् त हजुरले स्कुल कलेज एकाडेमीमा आफ्नो बालबच्चा होइन, छोराछोरी अथवा चाहिँ नाता नातिना कोही पढाउनु भएको छ नि, पढाउनु भएको छ भन्नुहोस् त, अथवा पढाउनु भएको छ नि, कुन स्कुलमा पढाउनु भएको छ हजुरले, कुन स्कुलमा पढाउनु भएको छ भन्नुहोस् त?
हजुर।
म त कहाँ अब हाम्रो सरकारी स्कुलमा पढेँ, अनि त्यतै घुराएको त्यतै पढेर।
होइन, हजुरको कुरो होइन, हजुरले त
ए अहिले त बोर्डिङमा पढिरहेको छु बच्चा, काठमाडौँ।
कुन बोर्डिङ भन्नुहोस् त? ए ल ल, ऊ भनिहाल्नु भयो हेर्नुहोस्, होइन भन्नुहुन्छ नि, सबैले हुन्छ। मैले उहाँलाई एउटा प्रतिनिधिको रूपमा सोधेँ, कोही कसैले अब कुन हस्पिटलमा हजुरले उपचार गरिराख्नु भएको छ भनेपछि फल्ना हस्पिटलमा हामी भनिराखेकै हुन्छौँ नि, हो कि होइन भन्नुहोस् त? भन्छौँ। हेर्नुहोस्, यो भन्ने नै हो, मानिसको स्वभाव हो यो, र वास्तविक रूपमा हामी यो भनिराखेकै छौँ। हेर्नुहोस्, यसरी भन्दै गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि आर्थिक रूपमा हजुरले अहिलेसम्म क्या हजुरले कति प्राप्त गर्नुभएको छ, केही दाम यसो पाउनुभयो कि छैन? अहिले हजुरको अब अर्को कुरो, घरमा दाल चामल तरकारी होइन, नुन चिनी यो त प्रयोग गरिराख्नु भएको छ नि, छ होइन त? छ नि। अहिलेसम्म कति प्रयोग गर्नुभयो भनेर म हजुरलाई चाहिँ अलमल पार्दैन हेर्नुहोस्, यसो पार्ने भने अहिले यसो ओहो कति गरे गरे अहिलेसम्म, तर ट्रकका ट्रक चामल खाइसक्नुभयो बजारमा, होइन भन्नुहोस् त?
हो।
ट्रकका ट्रक हामीले चाहिँ तरकारी खाइसक्यौँ, दाल खाइसक्यौँ, हो कि होइन भन्नुहोस् त?
हो।
हो, खाइराखेकै छौँ। यसरी खाइराख्दाखेरि अहिलेसम्म आर्थिक रूपमा चाहिँ पैसा हजुरको हातमा परेको छ कि छैन भन्नुहोस् त?
छैन।
परेको छ? परेको छ?
छैन।
यसो नढाँटी सोझो भन्नुहोस् ल, परेको छ त?
छैन। छैन।
छैन। हेर्नुहोस्, पर्दैन हजुर, पर्दैन। लु स्वागत गरौँ हाम्रो सर म्याडमहरू भर्खर आउनुभयो, उहाँहरूलाई पनि जोरदार ताली है। धन्यवाद है। मैले के भन्दै थिएँ, आफूले केही प्रयोग गरेको उत्पादनहरू अथवा वस्तुहरू, चिजहरू त्यो आफूले प्रयोग गरिसके पछाडि आफूलाई राम्रो लागेको कुरा अरू कोही कसैलाई बताइदिए बापत, बताइदिँदाखेरि क्या, भनिदिँदाखेरि, सिफारिस गर्दाखेरि पैसा आउँदो रहेछ भने त दङ्ग पर्छौँ नि हामी। यस नो हो नि, होइन त भन्नुहोस् त?
होस्। यस। हो।
अहिलेसम्म पाएको छैन, तर त्यस्तो अवसर आयो जहाँनिर आफैले कुनै चिज प्रयोग गर्दा, सेवन गर्दा गर्दै त्यही कुरा अरू कोही कसैलाई आफ्नो नातागोता, छरछिमेकी, आफन्त, इष्टमित्र होइन, उहाँहरूलाई बताइदिँदाखेरि, भनिदिँदाखेरि हजुरको चाहिँ पैसा आउँदो रहेछ भने त्यो त धेरै राम्रो कुरा भयो, हो कि होइन भन्नुहोस् त? हो। ल हो भने एक जोरदार ताली बजाउँ हेर्नुहोस्। अब त्यो अवसर चाहिँ के हो भन्दाखेरि आइबोस ग्लोबल लाइफ इन्टरनेसनल हो। आज मैले यहाँनिर हेर्नुहोस् है हजुरको यो केही केही उत्पादनहरू यहाँ छ, हेर्नुहोस् है, एकदम राम्रो बन्ने उत्पादनहरू होइन। ल यो हातमा कतिको अट्छ सर, हेर्नु आउनुहोस् है, यसो ल हेर्नुहोस् त, यति राम्रो राम्रो सामानहरू होइन, यस्तो हेर्नुहोस् ल, यो यति राम्रो सामानहरू हेर्नुहोस्, ठिक छ। यस्तो खाले उत्पादन जस्तै फेस वास गर्ने होला, मुख धुने कुरा भयो होइन, यो कपालमा लाउने तेल होला, क्रिम होला, यस्तो खाले उत्पादनहरू हामीले बजारमा कहीँ न कतै किनिराखेकै छौँ। हेर्नुहोस् आजको डेटमा हो कि होइन भन्नुहोस् त, किन्छौँ, हेर्नुहोस् किनिरहेका छौँ। अब यो किन्दाखेरि हजुरको के छ भन्दा बाहिरी बजारमा किन्दाखेरि त अहिलेसम्म आर्थिक रूपमा त त्यस्तो कुनै पैसा त आएको छैन, तर यहाँबाट किन्दाखेरि चाहिँ पैसा आइदियो भने त्यो त धेरै राम्रो कुरा हो नि, हो कि होइन भन्नुहोस् त। हो, त्यही अवसर हो। हेर्नुहोस् आज यो आइबोस ग्लोबल लाइफ इन्टरनेसनलले यो उत्पादनहरू हजुरले खरिद गरेर प्रयोग गर्दै गर्दा, सेवन गर्दै गर्दाखेरि साथमा पैसा पनि आउने भएकोले यो चाहिँ के हो भने स्वास्थ्य एउटा छँदैछ, सौन्दर्य पनि छ, अर्को समृद्धि पनि छ भन्न खोजेको। त्यसैले अघि हेर्नुहोस् त के गरेका थियौँ हामीले, हातमाथि के के थियो भन्नुहोस् त, स्वास्थ्य, सौन्दर्य र समृद्धि।
स्वास्थ्य, सौन्दर्य र समृद्धि।
माथि हात अलि माथि लानुहोस् हो, यसरी यसरी सर अलिक पछि आउनु भएको थियो र अघि होइन, अगाडि हो। ल स्वास्थ्य, सौन्दर्य, ताली बजाउनु यहाँले।
सौन्दर्य र समृद्धि
मैले भन्न खोजेको त्यही नै हो। हेर्नुहोस् अघि हजुरको यो स्वास्थ्य होइन, यो सौन्दर्य र समृद्धि प्राप्तिको लागि हजुरले यो तिनवटा, एउटा फर्मुला छ, एउटा UFS भन्ने फर्मुला, त्यो भनेको use the product, feel the product and share the product भनेको युज the product मैले के भने आफूले प्रयोग गर्ने पहिला, सेवन गर्ने पहिला, अनि त्यसपछि फिल गर्ने।
प्रयोग गर्ने
हेर्नुहोस् त्यसलाई महसुस गर्ने, राम्रो नराम्रो गुण बैगुण के हुन्छ नि त्यसको, त्यसलाई महसुस गर्ने र सेयर गर्ने भनेको अरूलाई पनि बताइदिने।
बताइदिनु।
कहाँ बताइदिने भन्दाखेरि के रहेछ भने आफ्नै साथीभाइ, नातागोता, छरछिमेकी, आफन्त इष्टमित्र, नातागोता हो कि होइन भन्नुहोस् त? होइन, म त बताउन सक्दिनँ होला, मसँग नातागोता को, मेरो आफन्त इष्टमित्र छरछिमेकी को, कहाँ भन्ने के भन्ने भन्ने हजुरलाई लाग्न सक्छ। अलमोस्ट यहाँहरू सबैको प्राय प्रायको फेसबुक अकाउन्ट त छ अहिले, होइन त भन्नुहोस् त? फेसबुक अकाउन्ट छ, यसो फेसबुक अकाउन्ट टक्क खोलेर हेर्नुहोस्, 2-500 हजार होइन, 2000, 5000, 10,000 हजुरको त्यो फेसबुक प्रोफाइलमा कनेक्टेड चाहिँ साथीहरू हुनुहुन्छ। त्यो कति आफन्तै हुनुहुन्छ, कोही देश विदेशका मान्छेहरू, ती सबै तपाईँको चाहिँ साथीभाइहरू त्यहाँ कहीँ न कतैबाट जोडिएको छ। अहिले टिकटक भन्ने एउटा चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि एप्स आएको छ, सबैको हुन्छ। हेर्नुहोस् अब प्राय सबैले टिकटक चाहिँ बनाइराखेको हुन्छ। अघि हामी बाटोमा आउँदै थियौँ, यसो हिँड्दै गर्दा तपाईँको चाहिँ त्यहाँ बाटोमा नि तपाईँको चाहिँ त्यतै पनि नाचिराखेकै छ, यसो यहाँ चाहिँ त पार्कमा गयो त्यहीँ नाचिराखेको हुन्छ हेर्नुहोस्, यसो खोलातिर गयो त्यतै नाचिया हुन्छ, कता गयो जतासुकै गयो टिकटक, त्यहाँ थुप्रै साथीभाइहरू जोडिएकै हुन्छ, हो कि होइन भन्नुहोस् त हजुर? हो नि। अहिले आमा जस्तो, अब आमाको त छ छैन, आमाभन्दा कस्तो चाहिँ अब तपाईँको आमा बुवाहरूको एकदम भाइरल क्या हजुरको हेर्नुहोस्, करोडौँ मान्छेले, लाखौँ मान्छेले हेरिदिने हेर्नुहोस्, आहा कति राम्रो हेर्नुहोस् होइन। अब त्यहाँनिर कहाँ कहाँबाट जोडिने हो मान्छे त हेर्नुहोस्, संसारबाट जोडिया हुन्छ, हजारौँ लाखौँ करोडौँ मान्छेले हेरिराखेका हुन्छ। अब यसो के हो त भन्दाखेरि अहिलेको समय तपाईँको प्रविधि, यो प्रविधिको उच्चतम रूपमा हामीले उपयोग गर्न सकियो भने, प्रविधिसँग हामीले चाहिँ जोडेर यसबाट चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ फाइदा लिन सक्यो भने आजको डेटमा मेरो साथीभाइ छैनन् भन्नु पर्यो नि छैन होइन, मैले कसलाई भन्ने होला, कसलाई सुनाउने होला, यस्तो नै सोच्नै पर्दैन। सबैको साथमा छ हेर्नु, साथीभाइ, नातागोता, छरछिमेकी, बस यति मात्रै हो कि हजुरले आफूले प्रयोग गर्ने, आफूले अनुभव गर्ने, महसुस गर्ने, अनि त्यस पछाडि तपाईँ के गर्ने, अरूलाई बताउने। त्यो बताउने कुरा पनि अटोमेटिकल्ली हुन्छ। अघि मैले भने स्कुल कहाँ पढाउनुहुन्छ फल्ना ठाउँमा, त्यसै भन्नुभयो नि त हजुरले। हस्पिटल कहाँ उपचार गर्नुहुन्छ फल्ना हस्पिटलमा, सपिङ कहाँ गर्नुहुन्छ फल्ना सपिङ सेन्टरमा, कहीँ न कतै कोही कसैले भनिराखेको हुन्छ, त्यो सिफारिस गर्ने। त्यसो गर्दा गर्दै तपाईँको आइबोसमा चाहिँ हजुरले के हो त भन्दाखेरि आम्दानी पनि प्राप्त गर्न सकिने यो विशेष अवसर हो। ल मान्नुहोस्, अब हजुरको के हजुरहरूले हात धुनुहुन्छ, नुहाउनुहुन्छ नि होइन त, साबुन है, हात धुने नुहाउने यो सबैले प्रयोग गर्नुहुन्छ नि साबुन। यस नो हेर्नुहोस् के हजुरहरू कोही हुनुहुन्छ? ल हेर्नुहोस् त, पहिला पहिला जमाना थियो कि त्यति बेला यो साबुन, स्याम्पू, टुथपेस्ट त्यस्तो भन्ने केही नै थिएन। हेर्नुहोस्, दाँत माझ्ने हजुरको चाहिँ त्यो कोइलाले दाँत माझ्ने हो होइन, चाहिँ दतिउनले यसो चाहिँ दाँत माझ्ने हो। तर अहिले त्यस्तो जमाना होइन नि त। अहिले त तपाईँको टुथपेस्टले चाहिँ दाँत माझ्नु पऱ्यो हेर्नु, साबुनले नुहाउनु पऱ्यो। पहिला जस्तो हजुरको त्यो गिट्ठा भ्याकुर अब त्यस्तो चाहिँ पेलेर तपाईँको चाहिँ नुहाउने चलन छैन अहिले। हेर्नुहोस्, अहिले त के हो हेर्नुहोस्, सबैले साबुन है, साबुनले स्याम्पूले नुहाउने सबै चिज हेर्नुहोस् होइन। त्यसैले हजुरहरूले पक्कै पनि यो साबुन स्याम्पू प्रयोग गरिराख्नु भएको नै छ। हेर्नुहोस्, अब त्यो साबुन स्याम्पू प्रयोग गर्दाखेरि अहिलेसम्म कति प्रयोग गर्नुभयो भनेर म हजुरलाई सोध्दिनँ। हेर्नुहोस्, कन्फ्युज किन पार्नु, कति प्रयोग गर्नुभयो गर्नुभयो, झन्डै ट्रक प्रयोग गरिसक्नुभयो होला होइन। तर अहिलेसम्म पैसा त हजुरको अकाउन्टमा त आएको त छैन, के आएको छ भन्नुहोस् त?
छैन।
गएको मात्रै छ नि, हो कि होइन भन्नुहोस् त? गएको मात्रै छ। अनि त्यसैले यहाँ चाहिँ के हो भने आइबोसमा चाहिँ त्यही उत्पादनहरू क्या, हजुरको साबुन, स्याम्पू, टुथपेस्ट होइन, अब यो जे जति चिजहरू छन् आफूलाई प्रयोग हुने हो, त्यस्तो उत्पादनहरू आफैले किनेर प्रयोग गर्दै गर्दाको बखतमा पैसा आउने एउटा विशेष अवसर भएकोले आइबोस ग्लोबलमा चाहिँ हजुरको स्वास्थ्यको कुरा, सौन्दर्यको कुरा अनि समृद्धिको कुरा एकसाथ प्राप्त गर्ने हो। ताली बजाउनुहोस् एकचोटि फेरि। के के उत्पादनहरू त्यस्तो छन्? हजुरहरू चिया खानुहुन्छ नि होइन, बिहान हेर्नुहोस् चिया खानुहुन्छ, हेर्नुहोस् कि चिया जस्तो चिज पनि हामीले चिया हेर्नुहोस् बिहानदेखि बेलुकी हेर्नुहोस् तपाईँको good morning to good night भन्छ हेर्नुहोस्। अब गुड नाइटमा पनि हामीसँग यस्तो गुड मर्निङमा चिया भयो हेर्नुहोस् होइन, साबुन स्याम्पू टुथपेस्ट यी सबै चिज भए। अब दिउँसो अब खाना खानेतिर त्यो दाल चामलको कुराहरू पनि यी सबै चिज। अब यो सँगसँगै गुड नाइटको कुरा हुन्छ नि, गुड नाइट तपाईँको चाहिँ एकदम आनन्दको निन्द्रा होइन, एकदम आरामदायी जीवन, आरामदायी निन्द्राको लागि यो कम्पनीले तपाईँको चाहिँ बेड म्याट्रेस हेर्नुहोस् है, अर्ग्यानिक बेड म्याट्रेस, हजुरको चाहिँ जुन घरमा बिछाउने चाहिँ जुन म्याट्रेस हुन्छ नि हजुरको, हो त्यो म्याट्रेस समेत पनि यसले चाहिँ उत्पादन गरेर बजारमा लिएर आइसकेको छ। जुन तपाईँको चाहिँ बेडमा लगाउने जुन म्याट्रेस हो है, डनलप जुन म्याट्रेस हेर्नुहोस्। त्यसैले गुड मर्निङ टु गुड नाइटसम्मका सबै खालका उत्पादनहरू आज बजारमा लिएर आएको छ। यी सबै उच्च क्वालिटीको उच्च गुणस्तरीय उत्पादनहरू जुन विश्व बजारमा विश्वस्तरीय जुन उत्पादनहरूलाई आज बजारमा लिएर आएको छ। त्यसैले गर्दाखेरि यो आइबोस ग्लोबलमा फेरि के प्राप्ति हुन्छ भन्दाखेरि स्वास्थ्य, सौन्दर्य, समृद्धि।
सौन्दर्य र समृद्धि।
फेरि भन्नुहोस् त के प्राप्ति हुन्छ यहाँबाट? स्वास्थ्य, सौन्दर्य, समृद्धि प्राप्ति हुन्छ।
स्वास्थ्य, सौन्दर्य र समृद्धि।
फेरि ताली बजाउनु। अब त्यो सँगसँगै यहाँ एउटा अर्को महत्त्वपूर्ण कुरा छ हेर्नुहोस्, यहाँनिर यति महत्त्वपूर्ण कुरा छ कि यो हजुरको पछि हामी फेरि हजुरहरूसँग विशेष एउटा चाहिँ स्पेसिफिक ट्रेनिङहरू पनि प्रोग्रामहरू पनि गरौँला। तर आजको डेटमा एउटा अर्को एउटा चिया पनि आएछ, चिया पनि खाउँ, चिया खाँदै पनि गफ गरौँ। स्वस्थ जीवन जिउने हेर्नुहोस्, एउटा अभियानकै रूपमा, एउटा नाराको रूपमा स्वस्थ पानी पिउने, स्वस्थ जीवन जिउने। हेर्नुहोस्, पानीको कारणले अधिक धेरैभन्दा धेरै रोगहरू लागिराखेको अवस्था छ। अहिले हजुरको चाहिँ विभिन्न तपाईँको चाहिँ यो सुगर, प्रेसर, ग्यास्ट्राइटिसदेखि लिएर विभिन्न क्यान्सरदेखि लिएर विविध त्यस्तो खाले रोगहरू समेत पनि यो पानीको कारणले, खराब पानीको कारणले, अस्वस्थ पानीको कारणले लागेको छ भनेर अध्ययनले बताएको छ। त्यसो हुँदाखेरि पानी कम्तीमा हामीले अरू केही नसके पनि कम्तीमा पानी चाहिँ स्वस्थ पानी पिउनुपर्छ भन्ने अभियान पनि हो। त्यसैले त्यो स्वस्थ पानी पिउनका लागि यो कम्पनीले त्यस्तो एउटा उच्च प्रविधिबाट तयार गरिएको पानी फिल्ट्रेसन जुन प्रडक्टहरू, एउटा फिल्टरहरू समेत पनि यो कम्पनीले बजारमा लिएर आएको छ। केही दिनमा हजुरहरूले अहिले पनि हाम्रो अफिसमा चाहिँ त्यसको डेमोहरू हेर्न सक्नुहुन्छ र केही समयपछि हजुरहरूले आफ्नो आफ्नो घरमा आफैले पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ र केही नभए पनि कम्तीमा तपाईँ स्वस्थ पानी पिउने र स्वस्थ जीवन जिउने अभियानमा चाहिँ अगाडि बढ्नुहुनेछ। यति भन्दै अब मैले यहाँनिर के भने भन्दा अघि यहाँ जोड्दैछु म, अघि नै हजुरको के थियो भने हामी स्वास्थ्य, सौन्दर्य र समृद्धि प्राप्तिको लागि जुन फर्मुला दिएको थिएँ मैले अघि, त्यो फर्मुलाको बारेमा अन्तिम है। त्यो फर्मुला के हो भने नम्बर 1, युज the product, जुन कम्पनीले लिएर आएको उत्पादनहरू छ त्यसलाई प्रयोग गर्ने। नम्बर दोस्रो हो यो फिल the product, अर्थात् तपाईँले त्यसको गुण, विशेषता, फाइदा, महत्त्व त्यसलाई महसुस गर्ने, फिल गर्ने। र अन्तमा हजुरले चाहिँ सेयर the product, अर्थात् अरू हजुरको साथीभाइ, नातागोता, छरछिमेकी, आफन्त, इष्टमित्र उहाँहरूलाई पनि यो कुरा, यो राम्रो सूचनाहरू सम्प्रेषण गर्ने, सेयर गर्दै जाने। यसो गर्दा हरेकले चाहिँ यहाँनिर यो स्वास्थ्य, सौन्दर्य र समृद्धि यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरू सबैजना तयार हुनुहुन्छ। यहाँहरूलाई यो स्वास्थ्य, सौन्दर्य र समृद्धिको लागि पनि शुभकामना व्यक्त गर्दछु। र एउटा हामी यहाँ प्र्याक्टिकली प्र्याक्टिस गर्छौँ है। पहिला त के हो भन्दाखेरि हामीले पहिला प्र्याक्टिस गरौँ, ठिक छ। प्र्याक्टिस गरेपछि लाइफमा हामी यसलाई युज गर्छौँ।
स्वास्थ्य, सौन्दर्य र समृद्धि। एकचोटि फेरि हात उठाउनुहोस् त कृपया सर, सबैले है। ल, स्वास्थ्य, सौन्दर्य, समृद्धि। उठ्न मिल्छ भने हजुरहरू पनि उठ्दा हुन्छ, उठ्न मिल्छ भने हजुर उठ्दा हुन्छ। ओके, र हामी प्र्याक्टिस गरौँ। फाइनल्ली अन्तिम चरणमा छौँ हामी। ओके, सबैले भन्नुहोस् त हजुरहरू, स्वास्थ्य, सौन्दर्य, समृद्धि।
स्वास्थ्य, सौन्दर्य, समृद्धि।
स्वास्थ्य, सौन्दर्य, समृद्धि, चाहन्छु, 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 जोरदार ताली बजाउनु।
स्वास्थ्य, सौन्दर्य, समृद्धि। चाहन्छु, चाहन्छु, चाहन्छु।
अनि त्यसको लागि एकछिन नबस्नुहोस् हजुरहरू। अब त्यसको लागि फर्मुला चाहियो नि त। चाहन त चाहने भयो, कसरी पाउने यो स्वास्थ्य, सौन्दर्य, समृद्धि कसरी पाउने भन्ने आइडिया पनि चाहियो नि। हजुरहरू चाहनुहुन्छ? हेलो, चाहनुहुन्छ नि हजुरहरू? ल, चाहनुहुन्छ है। ल, त्यसको लागि हामी के भनौँ भन्दाखेरि सबैले, मैले त्यहाँ बोर्डमा पनि लेखेको छु, युज the product भनेको पहिला हामी प्रडक्ट प्रयोग गर्ने, युज गर्ने है। ल, सबैले युज the product भन्नुहोस् त।
Use the product.
Use भनेको चाहिँ प्रयोग है, प्रयोग है। ल, के हो? प्रयोग है। युज भनेको प्रयोग गर्ने है, ठिक छ। ल, सबैले भनौँ use the product.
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 अब प्रडक्ट युज गर्नुभयो, त्यसपछि हजुरले फिल गर्ने हो क्या, महसुस गर्ने हो। फिल भनेको महसुस गर्ने हो, त्यसको गुण, विशेषता, फाइदा, महत्त्व के हो त्यसलाई हजुरले फिल गर्ने अर्थात् महसुस गर्ने हो। त्यसैले हामी सबैले भन्नेछौँ feel the product.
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 Feel the product है। अनि यो प्रडक्टको बारेमा हजुरले फिल गर्नुभयो, महसुस गर्नुभयो, ठिक छ। यो महसुस गरिसकेपछि राम्रो लाग्यो नि, यो प्रडक्ट राम्रो छ। कस्तो छ? राम्रो छ। कस्तो छ भन्नुहोस् त, अघि यसो कस्तो छ? राम्रो छ। के राम्रो छ भन्दा स्वास्थ्य, सौन्दर्य, समृद्धि राम्रो छ, होइन? हो। ल, त्यो राम्रो कुरालाई अब के गर्नुहुन्छ हजुर? आफ्नो साथीभाइ, नातागोता, छरछिमेकी, आफन्त, इष्टमित्र, नातागोता सबैलाई बताउन चाहनुहुन्छ अर्थात् सेयर गर्न चाहनुहुन्छ, यस नो?
Yes.
हो। त्यसो भने अब हजुरले के गर्नुहुन्छ भन्दाखेरि share the product भन्नुहोस् त। Share the product, share the product है। यो सेयर भनेको चाहिँ यो सेयर गर्ने कि अरूलाई पत्ता, ए तपाईँको मनको कुरा मलाई नि सेयर गर्नुहोस् न भने जस्तै यो पनि के हो, तपाईँसँग जे चिज छ त्यो सेयर गर्नुहोस् न, मलाई पनि दिनुहोस् न, भन्नुहोस् न भनेको हो क्या।
उड्ने होला।
त्यसैले गर्दा हामी सबैले भन्छौँ सर पछि आउनुभयो, हामी सेयर गर्दैछौँ, उठेरै सेयर the product. हामी के भन्दैछौँ? Share the product. के भन्दैछौँ? Share the product हो। अब यो सेयर the product भन्दा चाहिँ म यहाँ केही केही सर म्यामहरू के भन्नुभयो, अब यो युज the product त ठिक छ, मलाई प्रयोग गर्न त म सकिहाल्छु नि, केही समस्यै छैन। कसैले फिल गर्ने कुरा त यो झन् ठिक छ नि, मैले खाएपछि प्रयोग गरेपछि त फिल भइहाल्छ नि, होइन? तर सेयर गर्ने कुरो चाहिँ यो मलाई त ठिक छ, अरूलाई चाहिँ भनौँ कि नभनौँ होला भन्ने पनि लाग्न सक्छ। त्यसैले कसै कसैको सेयर चाहिँ यत्तिकै भयो हेर्नुहोस्, गर्न त हामीले यति सेयर भने तर कसै कसैको यत्तिकै भयो क्या सेयर। सेयर चाहिँ नगरौँ होला भन्ने पनि भयो कसैले, कसै कसैले यति यति सेयर गरे नि देखियो हेर्नुहोस्, कति यति यति सेयर the product भने सेयर the product भन्नु यति यति मात्रै, यति यति सेयर गर्नुभयो भने हजुरको कति कति यति यति मात्रै सेयर गर्नुभयो भने स्वास्थ्य, सौन्दर्य र समृद्धि पनि यति यति नै आउने हो क्या, योभन्दा धेरै आउँदैन। यति जति तपाईँले बढी सेयर गर्नुभयो उति आउने हो। यति यति सेयर गर्नु भने यति आउने हो। अब यति सेयर गर्नु भने त यति नै बस्यो नि त्यो त, होइन, सक्यो नि। सेयरै नगरेपछि त के भयो भन्दाखेरि यतिकै भयो। कसैले यति यति गरे नि देखिए हेर्नुहोस्, यति यति गर्नुभयो भने कति कति आउने भयो, यति यति नै आउने हेर्नुहोस् है। त्यसैले कोही कसैले अलि यति यति पुर्याउनु भयो सेयर the product भन्दा यति यति नै आउने हेर्नुहोस्। अलि कसैले चाहिँ दिल खोलेर धेरै गर्नुभयो नि होइन, जति धेरै सेयर गर्नुभयो, राम्रो कुरा त सेयर गर्नु पऱ्यो नि होइन, राम्रो कुरा त बताउनु पऱ्यो नि अरूलाई, हो कि होइन भन्नुहोस् त, हो नि। अब जति धेरै सेयर गर्नुभयो त्यति धेरै तपाईँको स्वास्थ्य, सौन्दर्य र समृद्धि पनि तपाईँलाई धेरै आउने हो। बुझ्दै हुनुहुन्छ हजुरहरू? त्यसैले हामी के भन्छौँ अब सेयर the product गर्दाखेरि के गरौँ हेर्नुहोस्, सेयर the product भन्दा सबैले गर्नुहोस् त एकचोटि सेयर the product. अलि उहाँलाई टाउको लाग्छ भने यतातिर कोल्टे पर्दा पनि हुन्छ होइन, यता कोल्टे पर्ने भित्तापट्टि सेयर गर्ने हो है, केही फरक पर्दैन। ल सबैले गर्ने, एकचोटि गर्ने, के गर्ने? सेयर। सबैले भन्नुहोस् त सेयर। फेरि एकचोटि सेयर the product. फेरि है ल एकचोटि हामी use the product, feel the product and share the product तिन पटक यो प्रयोग एकचोटि गर्ने है। ल सबैले भन्नुहोस् त हजुरहरूको युज the product.
म भन्छु अनि त्यसपछि भन्नुहोस् है, ठिक छ? ल, use the product, use the product, use the product, feel the product, feel the product, feel the product, share the product, share the product, share the product.
Use the product. Use the product. Use the product. Feel the product. Feel the product. Feel the product. Share the product. Share the product. Share the
ओहो, ताली ल यहाँहरू सबैलाई ताली। बस्नुहोस् प्लिज, बस्नुहोस् सबैजना। ल, अब ठिक छ नि होइन? यति भएपछि ठिक छ नि? ल, यहाँनिर सौन्दर्य समृद्धि प्राप्त गर्नका लागि तिनवटै काम गर्ने हो। तिनवटा काम के हो भन्दाखेरि अति सजिलो छ क्या। एउटा काम आफैले प्रयोग गर्ने, खाने, लगाउने हो। सजिलो छैन त यो? छ नि, होइन त?
अहिले भरेको।
हो नि। एउटा खाने, प्रयोग गर्ने, अब लगाउने चाहिँ एउटा, त्यो पनि अति सजिलो। दोस्रो नम्बर फिल गर्ने, खाएपछि प्रयोग गरेपछि फिल गर्ने कुरा त छँदै नै छ। तेस्रो कुरा झन् सजिलो, जति सकिन्छ धेरै मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ आफ्नो साथीभाइ, नातागोता, छरछिमेकी, आफन्त, इष्टमित्रलाई त्यो बारेमा सूचना दिने हो। हो कि होइन? हो। त्यसैले यति राम्रो र यति सजिलो काम छ, यो भन्दा दुनियाँमा अरू कुनै राम्रो र सजिलो काम छ भने हजुरहरूले मलाई पनि भन्न सक्नुहुन्छ हेर्नु, तर मलाई लाग्छ छैन, यही नै हो। हेर्नुहोस्, त्यसैले आइबोस ग्लोबल लाइफ इन्टरनेसनलको यो अत्यन्तै राम्रो प्लेटफर्म स्वास्थ्य, सौन्दर्य, समृद्धि प्राप्तिको लागि यो विशेष अवसरमा हजुरहरू आफ्नो ठाउँबाट अगाडि बढ्नुहुनेछ। हजुरहरूको साथमा हाम्रो साथ निरन्तर रूपमा रहनेछ र यहाँहरूको साथमा यहाँहरूको आगामी दिन अत्यन्तै सफल र शुभ रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। र यसपछि हामीसँग अहिले कम्पनीको अध्यक्षज्यूबाट पनि विशेष कुराहरू राख्नुहुने नै छ हजुरहरूको साथमा। यति भन्दै यहाँहरूको साथमा यो समय दिनुभएको यहाँहरू सबैलाई विशेष धन्यवाद व्यक्त गर्दै सबैको समय शुभ रहोस्। जय आइबोस। नमस्कार, धन्यवाद।
नमस्कार।
कम्पनीमा जोडिएर काम गर्न थालेको एक वर्ष भयो है। र सरहरू सबैजनासँग म चिर परिचितै छु। यहाँहरूसँग चाहिँ कोही कोहीसँग अलिकता देखे जस्तो लाग्छ कोही कोहीलाई चाहिँ होइन। आज मलाई यहाँ बस गर्ने गर्नुभएको थियो। अलिकता म आफ्नो व्यक्तिगत कामले गर्दाखेरि म विराटनगर पुगेको थिएँ। मेरो छोरीलाई दही चिउरा खुवाउनु परेको थियो। अनि दही चिउरा खुवाएर म राति नाइट चढेर आएको हेर्नुहोस् है। यही काम भ्याउनको लागि भनेर आएको, एक्लो मान्छे हेर्नु, घरतिर नि हेर्नु पऱ्यो, त्यसले गर्दा अलिकति ढिला भयो, त्यसको लागि सरी। र धन्यवाद विशिष्ट अतिथि आजको भक्त कुकर सरलाई यस आइबोस कम्पनीको बारेमा एकदम राम्रो प्रस्तुति दिएर जानुभएको छ। त्यसै गरी अलिकता म यहाँलाई सरलाई, हाम्रो अध्यक्षज्यूलाई बोलाउनुभन्दा अगाडि म आफ्नो केही अनुभवहरू यहाँसँग सेयर गर्न चाहेँ। अघि नै भक्त सरले भनिसक्नु भएको छ, use the product, feel the product, share the product भनेर भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि किनभने म एउटा एकल महिला, भर्खरै एक वर्ष भयो मेरो श्रीमानले जोडेको, एक वर्ष भयो र पनि किनभने यो आइबोस कम्पनीमा म जोडिएको पनि एक वर्ष मात्रै भयो कि सायद योभन्दा अगाडि नै मैले आइबोस कम्पनी भेटाउन सकेको भए मेरो श्रीमानलाई मैले बचाउन सक्थेँ होला होइन, तर मैले सकिनँ। तर पनि डक्टरले मात्रै दिनको दिन गनेर उहाँको डेट फिक्स गर्न सक्नु भएको थियो कि डेट फिक्स भए तापनि मेरो श्रीमानलाई मैले आइबोस कम्पनीको जुन यो क्लोरोफिल जुस भन्ने छ होइन, यो जुस एउटा यो जुस छ अनि अर्को फाइटोइज भन्ने हाम्रो यहाँ अहिले आएको छैन छ होइन। यो दुईवटा प्रडक्ट चाहिँ मैले मेरो श्रीमानलाई चलाएको थिएँ। उहाँको भित्री अङ्ग केही पनि थिएन, सबै सकिसकेको डेट फिक्स गरेर उहाँले, मैले डक्टरले डेट फिक्स गरे तापनि मैले चाहिँ कस्तो भने मेरो आफ्नो जबरजस्तीले मैले हस्पिटलमा राखी छाडेको थिएँ कि उहाँलाई। राखी छाड्दाखेरि पनि तर डक्टरले मान्दै मान्नु भएन, तपाईँको श्रीमानलाई केही विकल्प छैन, अब तपाईँ तपाईँको श्रीमान लानुहोस् भनेर भन्नुभयो है। भन्नु भइसकेपछि मैले मेरो श्रीमानलाई लिएर आएँ। लिएर आइसकेपछि म आइबोसमा जोडिएँ। आइबोसमा जोडिसकेपछि मेरो श्रीमान हस्पिटलबाट लिएर आउँदाखेरि मैले उठाउनु पर्थ्यो, टोइलेट गराउनु पर्थ्यो होइन। उहाँलाई डोर्याएर हिँडाउनु पनि सक्ने अवस्था थिएन, उहाँ पुरै लुलो भइसक्नु भएको थियो कि, त्यस्तो थियो। अनि मैले जब यो आइबोससँग जोडिएर यो क्लोरोफिल जुस र फाइटोइज भन्ने एउटा धुलो प्याकेटको पाउडर हुन्छ, त्यो चाहिँ यहाँ हाम्रो जिब्रोभन्दा मुनि राख्नुपर्छ यस्तोमा। अनि त्यो मैले त्यो प्रोडक्ट उहाँलाई युज गराएँ क्या। युज गराइसकेपछि एक हप्तापछि उहाँ आफै उठेर खाना खान सक्ने बन्नुभयो क्या। अनि मैले के मलाई कस्तो भयो भने यो औषधिले राम्रो गर्छ भन्ने मलाई फिल भयो है। भएपछि मैले उहाँलाई लगातार 2 महिनासम्म मैले उहाँलाई यो युज गराइराखेको थिएँ। तर उहाँ यो युज गर्दाखेरि उहाँ कस्तो भयो भने हिँड्ने भनौँ न 100 किलोमिटर मर्निङ वाक गर्ने होइन। अब म त किनभने विभिन्न सङ्घ संस्थामा जोडिएर काम गरेको मान्छे, त्यसले गर्दाखेरि मैले खासै घरमा समय दिन पनि सक्दिनँ होइन। अनि उहाँले मलाई खाना बनाएर खुवाउनेसम्म बन्नुभयो क्या। कारणवश अलिकता उहाँले कस्तो भयो भने अब के भन्नु, उहाँले मुख चाहिँ छाडिदिनु भयो कि बिचमा गएर चाहिँ साथीसँग चाहिँ यसो गरेर मर्निङ वाक जाँदाखेरि हिँड्दाखेरि चाहिँ उहाँले साथीसँग लागेर अलिकति त्यस्तै गरेर अब जे पाए त्यही खाइदिनु भएको छ। उहाँ अलिकता पहिला जस्तै हिष्टपुष्ट बनेर आइसक्नु भएको थियो, रातो रातो गाला भएर होइन, त्यस्तो भएर आइसक्नु भएको थियो। अब तर पनि मैले चाहँदा चाहँदै पनि उहाँलाई मैले रोक्नु पऱ्यो, किनभने उहाँले अलिकता सङ्गतले गर्दाखेरि नै उहाँलाई त्यस्तै बनायो। त्यसैले यहाँलाई मैले यो मेरो अघि सरले भन्नुभएको जस्तै use the product, feel the product र सेयर the product भनेर भन्नुभयो नि सरले। यो मैले अनुभव गरेको कुराहरूलाई यहाँसँग मैले सेयर गरेँ होइन। र यो मात्रै नभएर धेरै प्रोडक्टहरू छन् होइन, यो प्रोडक्टहरूले सबैले राम्रो काम गर्छ। तपाईँहरूले पहिला हामीले युज नगरिकन थाहा हुँदैन होइन, पहिला आफूले युज गर्नु पऱ्यो, युज गरिसकेपछि फिल गर्नु पऱ्यो मलाई कस्तो भएको छ, यो औषधिले राम्रो हुन्छ कि हुँदैन भन्ने फिल गर्नु पऱ्यो। फिल गरिसकेपछि तपाईँलाई कस्तो भएको छ त त्यो कुराहरू आफ्नो साथी सङ्गतीलाई सेयर गर्नु पऱ्यो है। त्यही भएर मैले आफूले अनुभव गरेको कुराहरू यहाँसम्म मैले सेयर गरेँ। र मेरो घरमा अहिले यो सामान म आफै पनि युज गर्छु कि मलाई सुगर छ, प्रेसर छ होइन। पहिला मैले 1000 एमजीको बिहानको 1000 एमजी, बेलुका 1000 एमजीको प्रेसरको औषधि खान्थेँ। अहिले मैले 25 एमजीको खान्छु। मैले यहाँ परसों बोकेर लिएर आएको छु, म देखाइदिन चाहन्छु हजुरहरूलाई होइन। 25 एमजीको खान्छु। अब मैले यही औषधि युज गरेर त हो नि, यो औषधि युज नगरे मेरो प्रेसर यसरी औषधिको मात्रा घट्थेन होला। त्यही भएकोले गर्दाखेरि यहाँलाई आइबोस कम्पनीको जबरजस्ती त भन्न मिल्दैन मैले होइन, तैपनि यो कम्पनीको जति पनि प्रोडक्टहरू छ एकदमै राम्रो छ। यहाँहरूले युज गर्नुहोला, युज गरेर आफूले फिल गर्नुहोला, फिल गरिसकेपछि आफ्नो साथी सङ्गतीहरूलाई सेयर गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। र यति भन्दै आजको प्रमुख अतिथि आइबोस कम्पनीको अध्यक्ष राजकुमार दङ्गाल।
धन्यवाद। आजको यस कार्यक्रम सञ्चालिकाज्यू, आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राइभेट लिमिटेडका प्रवक्ता आदरणीय व्यक्तित्व भक्त खोकर सर, हेटौडा ब्रान्चका इन्चार्ज खडक भुचाल सर, निजगढ ब्रान्चका इन्चार्ज भक्त दर्लामी सर लगायत विभिन्न पेसा विभिन्न ठाउँबाट उपस्थित हुनुभएका यो हलमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राइभेट लिमिटेडको तर्फबाट यहाँहरू सम्पूर्णलाई आइबोसमय न्यानो अभिवादन। धेरै लामो समयदेखि यो बन्द हलमा यहाँहरू हुनुहुन्छ। मलाई लाग्छ धेरै टाढादेखि पनि यहाँहरू उपस्थित हुनुहुन्छ होला। त्यसैले धेरै समय यहाँहरूको नलिकन सटिकमा थोरै कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। सम्भवतः कम्पनीका प्रवक्ताज्यूले हाम्रो अभियानको विषयमा, आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राइभेट लिमिटेडको विषयमा केही कुराहरू यहाँलाई यो छोटो समयमा प्रस्ट्याउनु भएको छ। हामी त्यो एउटा अभियानसहित अगाडि बढिरहेका छौँ। त्यो अभियानसहित निरन्तर रूपमा आजभन्दा 6 वर्ष अगाडिदेखि निरन्तर रूपमा हामी लागिरहेका छौँ। अघि नै कम्पनीका प्रवक्ताज्यूले भनिसक्नु भएको छ, हामीले सुरुवातमा एकजना व्यक्तिबाट सुरुवात गरेर आज यो अभियानमा 1 लाखभन्दा बढी व्यक्तिहरू देशैभरिबाट र विदेशबाट समेत हामीसँग जोडिसक्नु भएको छ। 10,000 भन्दा बढी व्यक्तिहरू यसैमा आश्रित रहेर राम्रो आर्थिक आय आर्जन गर्नको लागि सफल पनि भइसक्नु भएको छ। अघि नै भनिसक्नु भएको छ, 1100 जनाभन्दा बढी व्यक्तिहरूले अन्तर्राष्ट्रिय भ्रमण पनि यही अभियानमा लागेर गरिसक्नु भएको छ। केही समय अगाडि, मलाई लाग्छ एक महिना अगाडि पनि एउटा टिमले सिङ्गापुर र मलेसियाको भ्रमण गरेर आइसक्नु भएको छ।
र यो आउँदो आगामी श्रावणको 28 गते पनि लगभग झन्डै 100 जना भन्दा बढी व्यक्तिहरू यही अभियानमा लागेर अन्तर्राष्ट्रिय भ्रमण गर्दै हुनुहुन्छ। हामी अघि कम्पनीका प्रवक्ताज्यूले भने जस्तै स्वस्थ, समृद्ध र सुन्दर बन्ने एउटा अभियान लिएर अगाडि बढेका छौँ। मलाई लाग्छ यहाँहरूले पनि फिल गर्नुभएको छ, यहाँहरूले पनि अनुभव गर्नुभएको छ, यो संसारमा कोही व्यक्ति रोगी बन्न चाहँदैन र कोही व्यक्ति असफल बन्न चाहँदैन। जब मान्छे धरतीमा जन्मिन्छ, जब उसले केही गर्न सक्ने हुन्छ, त्यस पश्चात उसले आफ्नो सपनाहरू बुन्न थाल्छ। म आफूले आफूलाई कसरी सफल बनाउने, आफ्नो परिवारलाई कसरी राम्रो बनाउने, कसरी आफ्नो परिवारलाई खुसी दिने भनेर हरेक व्यक्तिहरू अगाडि बढिरहन्छन्। तर तपाईँ हामीले हाम्रो समाजमा, हाम्रो वरपर सबै ठाउँमा हामीले देखेका छौँ, सबै व्यक्ति स्वस्थ बन्न चाहँदा चाहँदै पनि आज हरेक हस्पिटलमा जानुहोस्, बिरामीहरू भरिभराउ छ। जो व्यक्ति हस्पिटलको बेडमा एडमिट भएको छ, त्यो व्यक्तिलाई पनि तपाईँले सोध्ने हो भने त्यो व्यक्ति स्वस्थ बन्न चाहन्छ। ऊ बिरामी हुन चाहँदैन, नचाहँदा नचाहँदै पनि ऊ बिरामी हुन पुगेको छ। त्यसै गरी सबै व्यक्ति सफल बन्न चाहन्छन्। हाम्रो वरपर समाजमा तपाईँ हाम्रो नजिक रहेका सबै व्यक्तिहरू सफलताको लागि विभिन्न पेसामा आबद्ध हुनुहुन्छ, सफलताको लागि विभिन्न व्यापारमा आबद्ध हुनुहुन्छ, सफलताको लागि देश विदेश धाइरहनु भएको छ। तर के तपाईँ हाम्रो समाजमा भएका सबै सफलता चाहने व्यक्तिहरू सफल भइरहेका छन्? हामीले एकपटक एकदम गहन भएर सोच्न जरुरी छ। कुनै पनि कुरा कुनै पनि व्यक्तिले सोच्दैमा त्यो चिज प्राप्त गर्न सक्दैन। स्वस्थ बन्नको लागि पनि हामी जो व्यक्ति निरोगी बन्न चाहनुहुन्छ, हामीले दैनिक रूपमा उपभोग गर्ने खानपान र हामीले हरेक रूपमा प्रयोग गर्ने वस्तुहरूमा हामी यदि सतर्क र सजग बन्न सकेनौँ भने स्वस्थ बन्न चाहँदा चाहँदै पनि हामी स्वस्थ बन्न सक्दैनौँ। त्यसैले यहाँलाई हाम्रो अनुरोध छ, हामी त्यस्ता उत्पादनहरू, त्यस्ता वस्तुहरू मात्रै सेवन गर्ने गरौँ, त्यस्ता वस्तुहरू मात्रै प्रयोग गर्ने गरौँ जुन वस्तु प्रयोग गरिसके पश्चात हामी स्वस्थ रहन सकौँ। जुन वस्तु प्रयोग गर्दाखेरि हामी रोगी बन्छौँ, रोगी हुँदैछौँ भन्ने वस्तुहरू हामी उपभोग नगरौँ र रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनको लागि सावधानी अपनाउनु चाहिँ बुद्धिमानी हुन्छ जस्तो लाग्छ। त्यसैले आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राइभेट लिमिटेडले यहाँको बिचमा लिएर आएका जति पनि उत्पादनहरू छन्, जति पनि सामानहरू छन्, त्यो रोग लागिसके पश्चात प्रयोग गर्ने भन्दा पनि रोग लाग्न नदिनको लागि प्रयोग गर्ने उत्पादनहरू छन्। त्यसैले यहाँहरू सबैलाई आफूले पनि प्रयोग गर्नुहोस् र आफ्नो नजिक रहेका व्यक्तिहरूलाई पनि यी उत्पादन प्रयोग गरेर रोग लाग्न नदिनको लागि तपाईँले विशेष भूमिका खेल्नु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ र अपिल गर्न चाहन्छौँ। र सँगसँगै हरेक मान्छे सफल बन्न चाहन्छन्, त्यो सफल बन्न चाहँदा चाहँदै पनि आज मान्छेहरू सफल बन्न सकिरहेका छैनन्। हामीले एउटा सामान्य इक्जाम्पल लिने हो, तपाईँ हाम्रै एजलाई, तपाईँ हाम्रो वरिपरि रहेको कुनै एउटा व्यक्तिलाई हामीले हेर्ने हो भने सामान्यतया मान्छे 20 वर्षको उमेर पुगिसके पश्चात आम्दानीको लागि भौतारिने गर्छ। विदेश गएर हुन्छ कि व्यापार बिजनेस गरेर हुन्छ कि रोजगारी गरेर हुन्छ कि के गरेर हुन्छ, आफू र आफ्नो परिवारलाई समृद्ध बनाउनको लागि ऊ 20 वर्षको उमेरबाट भौतारिने गर्छ। तर त्यो व्यक्ति 50 वर्षको, 55 वर्षको पुगिसकेको हुन्छ। लगभग 30-35 वर्ष उसले 20 वर्षदेखि 55 वर्षको उमेरसम्म पुग्दा 30-35 वर्षसम्म उसले अहोरात्र दिन रात मेहनत गरिरहेको हुन्छ। त्यो 30-35 वर्षसम्म मेहनत गर्दाखेरि पनि त्यो व्यक्ति सफल हुन सकिरहेको छैन। किन सफल हुन सकिरहेको छैन? उसले त्यो 30-35 वर्षको अन्तरालमा एउटा मात्रै काम गरेको छैन, उसले 10वटा सेक्टरमा हात हालिसक्यो। केही गर्दा हुन्छ कि भन्छ 2-4 वर्ष जागिर गर्छ, जब गर्छ, केही गर्दा हुन्छ कि भन्छ 2-4 वर्ष व्यापार गर्छ, व्यापार गर्दाखेरि पनि ऊ असफल हुन्छ, त्यसपछि फेरि केही गर्दा हुन्छ कि भन्छ 2-4 वर्ष ऊ विदेश पलायन हुन्छ, केही गर्दा हुन्छ कि भन्छ 2-4 वर्ष उसले खेती किसानी गर्छ, उसले 5-7वटा सेक्टरमा लामो अनुभव बटुलिसकेको हुन्छ, 30-35 वर्षसम्म उसले मेहनत गरिसकेको हुन्छ, तर त्यो व्यक्ति सफल भइसकेको हुँदैन। 55 वर्षको उमेरमा पुग्दाखेरि पनि ऊ त्यो खुन पसिना बगाएर आफ्नो परिवारलाई खुसी दिनको लागि दिन रात मेहनत गरिरहेको छ, तर सफल भइसकेको छैन, सफल हुन सकिरहेको हुँदैन। त्यसैले यहाँलाई अनुरोध म गर्न चाहन्छु, जुनसुकै काम गर्नुहोस्, जुनसुकै विधामा यहाँहरू अगाडि बढ्नुहोस्, यदि कुनै व्यक्तिले कुनै एउटा पेसा अँगालेको छ भने उसले 20 वर्षसम्म निरन्तर रूपमा काम गर्ने हो भने उसले 20 वर्ष पश्चात पेन्सन पाउँछ।
कुनै एउटा व्यवसाय, कुनै एउटा प्लेटफर्म सुरुवात गरेको छ, व्यापारमा हात हाल्नु भएको छ भने 2 दशक तपाईँले निरन्तर सुरुवात गरेको व्यवसायमा अन्तिम चरणसम्म 2 दशकसम्म तपाईँले त्यही व्यवसाय निरन्तर रूपमा गरिरहनु भयो भने तपाईँ त्यो व्यवसायमा सफल बन्न सक्नुहुन्छ। पक्कै पनि व्यवसाय गर्दा होस्, जागिर गर्दा होस्, जुनसुकै काम गर्दाखेरि पनि अब्स्ट्याकलहरू, समस्याहरू, चुनौतीहरू, विभिन्न किसिमका उतार चढावहरू आउन सक्छन्। तर त्यो उतार चढावबाट यदि तपाईँ कति पनि नडगमगाइकन निरन्तर रूपमा एउटै अभियानमा निरन्तर रूपमा लाग्नुभयो भने तपाईँले त्यो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र केही सीमित व्यक्तिहरू मात्रै आज तपाईँ हाम्रो समाजमा सफल व्यक्तिको रूपमा चिनिएका छन्। यहाँलाई नजिक रहेका व्यक्तिहरूलाई निहाल्न सक्नुहुन्छ। जो व्यक्तिले 10, 15, 20 वर्ष निरन्तर एउटै पेसामा, एउटै व्यापारमा, एउटै काममा ऊ निरन्तर लागेको छ भने त्यो व्यक्तिले पक्कै पनि समाजमा राम्रो आर्थिक आय आर्जन र उपार्जन गर्नको लागि ऊ सफल भएको हुन्छ। त्यसैले हामीले यो स्वस्थ बन्ने, सुन्दर बन्ने मात्रै नभएर समृद्ध बन्ने पनि अभियान लिएर आएका छौँ। जुन अभियानमा तपाईँ लाग्दा तपाईँले बिना लगानी, लगानी नै नगरिकन हाम्रा उत्पादनहरू प्रयोग गरेको भरमा र हाम्रा उत्पादन प्रयोग गरेर त्यसको सन्तुष्टिहरूलाई सेयर गरेको भरमा राम्रो आय आर्जन गर्न सक्ने, त्यो 20 वर्षसम्म होइन, 5-7 वर्ष, 10 वर्षसम्म तपाईँ निरन्तर रूपमा यो अभियानमा जोडिनुभयो र लाग्नुभयो भने राम्रो आम्दानी गर्ने एउटा प्लेटफर्म कम्पनीले लिएर आएको छ। त्यसको लागि आज यो हलमा तपाईँ जो व्यक्तिको कारणले, जसले यहाँ निमन्त्रणा गर्नुभयो, जसले निमन्त्रणा गरेर आज यो हलमा आउनु भएको छ, सम्बन्धित व्यक्तिसँग सम्पर्क गरेर यो अभियानबाट कसरी सफल बन्न सकिन्छ, यहाँ जोडिँदा तपाईँले कसरी सफलता प्राप्त गर्न सक्नुहुन्छ, कसरी आय आर्जन गर्न सक्नुहुन्छ भन्ने विषयमा डिटेलमा बुझेर मात्रै अगाडि बढ्नु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र लामो समयदेखि यो हलमा यहाँहरू रहिरहनु भएको कारणले गर्मीको समय, क्लोजिङको समय, वर्षाको समय भएको कारणले गर्दा टाढा टाढा पुग्न पर्ने व्यक्तिहरू पनि हुनुभएको कारणले गर्दाखेरि मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दै म आजको मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्दै म बिदा हुन चाहन्छु। जय आइबोस। Thank you.
Global life international कम्पनीको केन्द्रीय अध्यक्ष राजकुमार दहाल सरलाई यसै गरी आफ्नो केही भनाइहरू राख्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि आजको सभाध्यक्ष गरिरहनुभएका यसै हेटौडाका बिजनेस लिडर श्री खडक बहादुर रुचाल मगरज्यूलाई अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद। सबै कुरा अवसर दिनु मेरो व्यक्तिगत तर्फबाट र आइओएस ग्लोबल लाइफ इन्टरनेसनल कम्पनीको तर्फबाट म यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र सबै कुराहरू आइसक्नुभयो, सरहरूले, विशिष्ट अतिथिज्यूहरूले र अरू कम्पनीहरूले सबै प्रडक्टको बारेमा र कम्पनीको बारेमा धेरै कुराहरू यहाँहरूले सेयर गरिसक्नु भएको छ। जहाँसम्म लाग्छ मैले त यहाँहरूलाई केही पनि अब मबाट त छैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब जति पनि उपस्थित हुनुहुन्छ यो हलमा आफ्नो समयलाई एकदम मध्यनजर गर्दै आउनुभयो र जति आउने जाने क्रम भयो, के अरे हामीले तोकेको समयभन्दा एकदमै के अरे कार्यक्रम हामीले ढिला गर्नलाई पऱ्यो। त्यसले गर्दाखेरि म एकदमै क्षमा प्रार्थना चाहन्छु, सरहरूप्रति पनि म एकदमै सरी भन्न चाहन्छु। र अब हामीले आगामी दिनहरूमा कार्यक्रमलाई फेरि पनि यसरी नै सरहरूकै चाहिँ उसमा रहेर हातेमालो गरेर कार्यक्रम अगाडि बढाउने र विभिन्न चाहिँ हामीले रोगबाट चाहिँ मुक्त गराउने र स्वस्थ हुने, आफू स्वस्थ हुँदै अरूलाई पनि स्वस्थ बनाउनुपर्छ भन्ने अभियानमा स्वास्थ्य समृद्धको अभियानमा जोड्नको लागि हामी एकदमै लागि पर्नेछौँ भन्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। हस्त।
र यसै गरी यहाँनिर म स्टेजमा स्वागत गर्न चाहन्छु चिरञ्जीवी लामिछाने सर। कृपया चिरञ्जीवी लामिछाने सर, उहाँ टुर अचिभर हुनुहुन्छ र उहाँ रोयल्टी क्लब अचिभर पनि हुनुहुन्छ र उहाँ अन्तर्राष्ट्रिय भ्रमणको लागि उहाँ क्वालिफाइड हुनुहुन्छ, जो चाहिँ तपाईँको सिङ्गापुर, मलेसिया चाहिँ क्वालिफाइड टुरको लागि क्वालिफाइड हुनुहुन्छ। उहाँ मात्र होइन, म्याम लगायत उहाँ सहित अन्य पनि धेरै हुनुहुन्छ। र आज यहाँ उपस्थित मध्येको म यहाँ नाम लिइरहेको छु।
यसै गरी यहाँनिर भक्त बहादुर दर्लामी सर हुनुहुन्छ, यहीँ हुनुहुन्थ्यो, भर्खरै आउनुहुन्छ। त्यसै गरी हाम्रो अघि नै हाम्रो एम सर, एम जर्गा मगर सर हुनुहुन्छ, टुर अचिभर। कृपया म उहाँलाई पनि अग्रपङ्क्तिमा उपस्थित हुन अनुरोध गरेँ। मैले भक्त दर्लामी सरको नाम अघि नै लिइसकेँ, त्यसैले उहाँलाई पनि मैले यहाँ स्वागत गरेँ, भक्त दर्लामी सर। अनि त्यस्तै गरी हाम्रो एकदमै पुरानो म्याडम हुनुहुन्छ, जो निरन्तर अगाडिदेखि आजसम्म निरन्तर रूपमा अगाडि बढिराख्नु भएको एकजना म्याडम हुनुहुन्छ, हेटौडाबाट नै हुनुहुन्छ उहाँ पनि, हेर्नुहोस् होइन, Chameli Thapa madam, royalty club achiever हुनुहुन्छ। म उहाँलाई पनि यो स्टेजमा यो अग्रपङ्क्तिमा उपस्थित हुनको लागि अनुरोध गरेँ। र त्यसपछि म उहाँहरूलाई बधाई र शुभकामना सम्मान व्यक्त गरिदिनुको लागि कम्पनीको तर्फबाट कम्पनीका आदरणीय अध्यक्ष राजकुमार दङ्गाल सरलाई मैले अनुरोध गरेँ। कृपया एक जोरदार तालीले उहाँलाई स्वागत गरौँ र उहाँलाई यो आधारद्वारा सम्मान र बधाई।
अब त म सर मात्रै
ताली पिट्न पर्यो।
राज सरले
Thank you.
योजना एवं अब कम्पनी को चाहिँ अब बजारमा आउने कस्तो खालको चाहिँ रणनीति छ र हामीलाई कसरी समेटेर अगाडि बढ्ने खालको प्लानहरू छ, यो विषयमा प्रश्न पारिदिनु हुनको लागि हेटौडामा उपस्थित यो जमातलाई प्रश्न पारिदिनु हुनको लागि आजको कार्यक्रमका विशिष्ट अतिथि आदरणीय भक्तबहादुर थोकरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर नमस्कार यहाँहरू सबैजनालाई। मेरो नाम भक्त थोकर र हजुरहरूसँग भेटघाट हुने यो अवसर जुराइदिनु भएकोमा विशेषतः यहाँको आइबोस ग्लोबल लाइफ इन्टरनेसनल कम्पनीको हेटौडा शाखाका शाखा प्रमुख लगायत सम्पूर्ण यहाँ आजको यो कार्यक्रमको आयोजक मित्रहरू र उपस्थित यहाँहरू सबैजनामा म मेरो व्यक्तिगत साथै आइबोस ग्लोबल लाइफ इन्टरनेसनल कम्पनीको तर्फबाट हार्दिक स्वागत अनि आइबोसमा न्यानो अभिवादन टक्र्याउँदछु। यहाँहरू सबैजनालाई स्वीकार गर्छु। कम्पनीका आदरणीय अध्यक्षज्यू, हेटौडा शाखाका इन्चार्ज, यसै गरी हाम्रो निजगढ शाखाका इन्चार्ज लगायत हाम्रा अत्यन्तै विशिष्ट नेतृत्वगण, लिडरसिप एम सर, यसै गरी म भर्खरै यहाँ देख्दैछु के अरे हाम्रो लगायतको सम्पूर्ण उपस्थित यहाँ उपस्थित रहनुभएका र यहाँहरू जुन जुन पेसा व्यवसायबाट हुनुहुन्छ, जस्तै भर्खरै यहाँ हुनुहुन्छ हाम्रो अतिथि हेटौडा उद्योग व्यवसायी सङ्घबाट चाहिँ प्रतिनिधित्व गर्दै रहनुभएका दुईजना सरहरू, उपस्थित सम्पूर्ण चाहिँ महिला आमा दिदीबहिनी दाजुभाइ यहाँहरू सबैलाई म सम्मान व्यक्त गर्दछु। यहाँहरू जुन जुन ठाउँबाट जसरी यहाँ उपस्थित हुनुहुन्छ र मलाई यो विश्वास छ हजुरहरू करिबन अब एक घन्टा जतिको समय है, 55-60 मिनटको समय चाहिँ पूर्ण रूपमा यो हलभित्र उपस्थित हुनुहुनेछ कि हजुरको तन मन सबै यहीँ नै रहनेछ। तन मात्रै यहाँ भएर मन बाहिर अन्यत्र कतै भइरहेको भने फेरि हामी जे चिज दिइरहेका छौँ त्यो हजुरलाई जस्ताको तस्तै डेलिभर भए पनि मस्तिष्कमा अथवा मनमा नरहन सक्छ, नबुझ्न पनि सक्नुहोला। त्यसैले हजुरहरूको तन पनि यहीँ रहनेछ र यो मन मस्तिष्क पनि यहीँ रहनेछ। मैले ठिक भन्दैछु?
एकदम।
ओके, ल त्यसो हो भने यो एक घन्टाको समयावधि हजुरहरूको तन मन यही ठाउँमा रहनुहुनेछ। अनि त्यसपछि म जे जे आइडियाहरू यहाँहरूलाई सेयर गर्दैछु त्यो आइडिया राम्रो लाग्यो भने हजुरहरूले पक्कै पनि आफ्नो व्यक्तिगत जीवनमा, व्यवहारिक जीवनमा, आफ्नो स्वास्थ्य, एउटा स्वास्थ्यमा, सौन्दर्यमा, अन्य लगायत हजुरको आर्थिक क्षेत्रमा समेत पनि यसले चाहिँ विशेष रूपमा काम गर्नेछ भन्ने मलाई विश्वास छ। त्यसैले यो कुरा, यो आइडिया म यहाँहरूलाई सेयर गर्दैछु।
त्यसभन्दा अगाडि चाहिँ अघि नै हाम्रो के अरे एमसरको जुन एउटा जोस जागरको कुरा छ होइन, अब मैले उहाँले भन्ने मात्र होइन, हामी त प्रत्यक्षदर्शी छौँ। हेर्नुहोस्, यो उहाँले जे बोल्नु भयो नि अघि स्टेजबाट नि अगाडिबाट, त्यो चाहिँ एकदमै हामी प्रत्यक्षदर्शी छौँ। उहाँ 68 वर्षको उमेर हो, उमेरले उहाँ 68 वर्ष रिटायर लाइफ व्यतीत गरिराख्नु भएको छ, पूर्व चाहिँ सैनिक समेत हुनुहुन्छ र यतिसम्म कि उहाँको त्यो जोस नि, स्कुटरमा काठमाडौँ पुग्नुहुन्छ, अनि यतापट्टि रामेछाप पुग्नुहुन्छ, कहिले सिन्धुली पुग्नुहुन्छ होइन हजुर, कहिले चितवन पुग्नुहुन्छ त कहिले धादिङ पुग्नुहुन्छ, सबै ठाउँ पुग्नुहुन्छ।
चितवन।
हेर्नुहोस्, सबै ठाउँ पुग्नुहुन्छ। उहाँको साथमा स्कुटर हुन्छ, उहाँ सबै ठाउँ पुग्नुहुन्छ। किन पुग्नुहुन्छ भन्दाखेरि उहाँले भन्नुहुन्छ, म यो आइबोस ग्लोबलमा छु, किन छु भन्दा मैले विगतमा जुन समय म सैनिकमा जागिरको क्रममा अथवा चाहिँ त्यहाँ मेरो पेसागत रूपमा मैले धेरै समय त्यहाँ बिताएँ, त्यति बेला म देश र जनताको लागि काम गर्थेँ, हो, देश र जनताको हक हितको लागि, सुरक्षाको लागि काम गर्थेँ है। त्यसो त म यहाँ अहिले रिटायर लाइफ त म आनन्दले बस्नुपर्ने, यसो कतै यसो चाहिँ नाता नाति खेलाएर बस्नुपर्ने, घुमघाम गरेर बस्नुपर्ने, त किन यहाँ आउनुहुन्छ त भन्दा उहाँले भन्नुहुन्छ कि म हिजो पनि देश र जनताको सुरक्षाको लागि थिएँ, हिजो पनि देश र जनताको चाहिँ एउटा सुरक्षाको लागि चाहिँ उभिएको थिएँ भने आज पनि म मेरा दिदीबहिनी, दाजुभाइ, आफन्त, इष्टमित्र, नातागोता, छरछिमेकी यी सबै उहाँहरूको सुरक्षाको लागि अथवा स्वास्थ्य, सौन्दर्य र समृद्धिको क्षेत्रमा मैले सकेको सहयोग गर्न अथवा चाहिँ सकेको आइडिया सेयर गरेर उहाँहरू सँगसँगै म आफू पनि स्वस्थ हुने, अरूलाई पनि स्वस्थ हुनको लागि प्रेरित गर्नको लागि म यहाँ छु। त्यो अवसरको खोजी गर्दै थिएँ, त्यो अवसर चाहिँ आइबोस ग्लोबल रहेछ, त्यसैले आजको डेटमा म यो आइबोस ग्लोबल लाइफमा छु भनेर भन्नुहुन्छ, हो कि होइन हजुर?
हो सर, हो।
हो। त्यसैले गर्दाखेरि वास्तवमै उहाँको जुन यो एउटा प्रेरणादायी जुन विचार अथवा अभिव्यक्ति उहाँले यहाँ राख्नुभयो, यसप्रति म उहाँलाई सधन्यवाद सबैको तर्फबाट जोरदार तालीले धन्यवाद। पक्कै पनि आदरणीय मित्रहरू, के रहेछ भन्दाखेरि स्वास्थ्यको कुरा उहाँले अर्को पनि कुरा जोड्नुहुन्छ। के भन्नुहुन्छ भन्दा म अघि नै भन्नुभयो नि, करसाप, फुल करसाप मसे के के भन्नुभयो होइन, चिफ साहबहरू सबै चाहिँ हेर्दाखेरि उहाँको उमेरको अथवा उहाँभन्दा कोही जुनियर एजको पनि बाई एज पनि होला, कोही एक दुई वर्ष जेठो पनि होला, तर कोही कसै कतिको प्यारालाइसिस भएको छ, कसैको के चल्दैन, कसैको सुगर छ, प्रेसर छ, दुनियाँ छ होइन। अब घरमा घरको त्यो चाहिँ घर आँगन नै हजुरको के भइसक्यो भन्दाखेरि त्यो चाहिँ परदेश भइसक्यो, हेर्नुहोस्, बिरानो भइसक्यो होइन। त्यसैले उहाँहरूको के छ, घर वरिपरि बसेर मात्रै नहुने रहेछ, अल्छी गरेर नहुँदो रहेछ। हामीले जति सक्दो आफूलाई एक्टिभ राख्न सकियो, सक्रिय जीवन बिताउन सकियो, उति म चाहिँ के हुँदो रहेछ भन्दाखेरि स्वस्थ हुँदो रहेछ भन्ने कुरा पनि हो। अघि नै उहाँको कमिटमेन्ट उहाँले चाहिँ भनिसक्नु भएको छ, कति वर्ष हजुर? 93 वर्ष। 93 वर्ष बाँच्ने भन्नुभयो, त्यति मात्रै होइन, हामी सयौँ वर्ष उहाँको चाहिँ यो आयु रहोस्। फेरि शुभकामना, जोरदार ताली बजाएर। अब म त्यसैले मैले यसरी वृत्तान्त यहाँहरूलाई भन्दै गर्दा अघि हाम्रो यहाँनिर के अरे निजगढ इन्चार्जज्यूले भक्त दर्लामी सर, मेरो नाम पनि भक्तबहादुर थोकर, उहाँको नाम भक्तबहादुर दर्लामी। हेर्नुहोस्, हामी थोकर र दर्लामी मात्रै फरक हो हेर्नुहोस्, नत्र भक्तबहादुर म पनि उहाँ पनि भक्तबहादुर हेर्नुहोस्, ठिक छ। ल, उहाँले जुन आइडिया सेयर गर्नुभयो नि अघि हजुरलाई यो प्रडक्टहरूको विषयमा, यो चाहिँ विभिन्न चाहिँ यो उत्पादनहरूको विषयमा यहाँहरूलाई आइडिया सेयर गर्नु, हजुरहरूलाई के लाग्यो होला भन्दाखेरि ए सरहरू आउनुभएछ, हामीलाई यहाँ बन्द कोठामा राखेर जम्मा गरेर के के न गरौँला भने त यो सामान बेच्नको लागि चाहिँ बोक्नको लागि चाहिँ यहाँ बोलाएको होला, अनि हजुरहरूलाई त्यस्तो लाग्यो हुनसक्छ। त्यस्तो होइन, बिल्कुल त्यस्तो होइन, नितान्त रूपमा हजुरहरूले त्यस्तो सोच्ने होइन। यो के हो भन्दाखेरि हामीसँग एउटा मिसन छ हेर्नुहोस्। त्यो मिसन भनेको चाहिँ के हो भने एउटा अभियान हो। त्यो अभियान भनेको चाहिँ एउटा स्वास्थ्यको अभियान हो, अर्को सौन्दर्यको अभियान हो र समृद्धिको अभियान हो। हेर्नुहोस्, यो तिनवटा अभियान छ हेर्नुहोस्। यो तिनवटा अभियान चाहिँ के के को हो हजुरहरूले बुझ्नुभयो? के के को भने मैले एउटा स्वास्थ्य, अर्को सौन्दर्य अनि समृद्धि। हेर्नुहोस्, ठिक छ। के के को भने मैले स्वास्थ्य, सौन्दर्य र समृद्धिको अभियान। हेर्नुहोस् सर, मैले उहाँलाई रिक्वेस्ट गरेँ। हात उठाउने मैले जसरी नै यसो गर्नुहोस् त, यो के हो, यसो गर्नुहोस् त है। म्याम अलि माथि यसो हो, अझै माथि हो, हो यसो त प्र्याक्टिस पनि गर्नुपर्छ। कहिलेकाहीँ मान्छे चाहिँ यसो यो अलि माथि गएन भने त गाह्रो हुन्छ नि होइन, सिधा माथि हो। सकेसम्म दुइटै लाँदा अझ राम्रो, नभए नि एउटा त कम्तीमा लानै पऱ्यो। अहिले के अरे त्यो थेरापीतिर गर्छ नि हजुरको, एकदम यसो माथि गर्ने, यसो गर्ने, पछाडि अगाडि चलाउने भन्छ नि, हो त्यस्तो। तर यहाँनिर हेर्नुहोस् है हजुर, यो तिनवटा यसले के भन्छ भने एउटाले स्वास्थ्य भन्छ, अर्कोले सौन्दर्य भन्छ अनि समृद्धि भन्छ है। यो स्वास्थ्य, सौन्दर्य र समृद्धि चाहिँ कस्तो छ भन्दाखेरि राम्रो छ भन्ने हो नि, होइन त? कस्तो छ अरे त हजुर भन्नुहोस् त? राम्रो छ। आमा कस्तो छ अरे?
राम्रो छ, राम्रो छ,
राम्रो छ। आहा कस्तो राम्रो रहेछ नि भन्दा त यस्तो भन्ने नि मान्छेले, वाह क्या दामी रहेछ भन्छ नि होइन, यसरी क्या दामी रहेछ, कस्तो राम्रो रहेछ भन्छ नि होइन, होइन त आमा कति राम्रो रहेछ भन्छ नि, यसरी हेर्नुहोस् है। लु त्यसैले यो के रहेछ भन्दाखेरि तिनवटा हेर्नुहोस्, एकदम सिम्बोलिक, यो साङ्केतिक रूपमा के हो भने स्वास्थ्य, सौन्दर्य, समृद्धि कस्तो छ? राम्रो छ। कस्तो छ भन्नुभयो?
राम्रो छ, राम्रो छ,
फेरि भन्नुहोस् त एकचोटि, राम्रो छ। स्वास्थ्य, सौन्दर्य, समृद्धि कस्तो छ?
राम्रो छ।
राम्रो छ। के राम्रो छ?
स्वास्थ्य, समृद्धि र सौन्दर्य।
हो, लु ताली बजाउनुहोस् त हजुरहरूले। ल अब भन्नुहोस् हजुरहरूले के भन्नु पर्यो भन्दाखेरि यो हलमा नि जतिजना अहिले उपस्थित हुनुहुन्छ हजुरहरू हुनुहुन्छ, कोही त्यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ यो जीवन जो हामीले जीवन पाएका छौँ, यो जीवन चाहिँ हामी रोगी भएर बाँच्न चाहने, रोगी भएर क्या, रोगी भएर अर्थात् अस्वस्थ भएर बाँच्न चाहने कोही हुनुहुन्छ हजुरहरू यो हलभित्र? कोही हुनुहुन्छ भन्नुहोस् त?
कोही चाहन्न, चाहन्न,
कोही हुनुहुन्छ? लु भन्नुहोस् है, कोही हुनुहुन्छ भने। हजुर कोही व्यक्ति, कोही हजुरहरूमध्ये कोही हुनुहुन्छ यो हलभित्र जो उपस्थित हुनुहुन्छ आज, कि यो जीवन जो पाएका छौँ यो जीवन चाहिँ रोगी भएर बाँच्न चाहने अर्थात् अस्वस्थ भएर बाँच्न चाहने कोही हुनुहुन्छ त?
कोही चाहन्न,
हुनुहुन्छ हजुरहरू?
कोही चाहन्न।
कोही हुनुहुन्छ? हुनुहुन्न। हेर्नुहोस्, हुनुहुन्न है, कोही हुनुहुन्न। हुन्न, यो धुलो मैलो माटो त के छ र, हामी त किसानको छोरो पनि हो, यसो लुगामा हिँड्दा धुलो माटो भइहाल्छ। ठिक छ, एनिवे धन्यवाद हजुरलाई। ल धन्यवाद। यहाँ सुन्नुहोस् है हजुर, के छ भन्दाखेरि यो अस्वस्थ रोगी बन्न चाहने कोही हुनुहुन्छ त यहाँ भन्दा हुनुहुन्न। यसको अर्थ के हो भन्दाखेरि हामी सबैजना स्वस्थ जीवन बाँच्न चाहन्छौँ, यस or no? हो कि होइन भन्नुहोस् त?
यस, हो, हो, हो।
हो, हामी स्वस्थ जीवन बाँच्न चाहन्छौँ। हेर्नुहोस् है, त्यसैले मैले अर्को कुरा राखेँ यहाँहरूलाई, यो हलभित्र यो स्वस्थ जीवन सँगसँगै अर्को कोही, अरू कोही त्यस्तो व्यक्ति हुनुहुन्छ जो यो जीवन हामीले पाएका छौँ, यो जीवन चाहिँ अत्यन्तै गरिबीको जीवन होइन, दरिद्रताको जीवन अथवा अभावको जीवन गुजारा गर्न चाहने कोही व्यक्तिहरू हुनुहुन्छ त? यसो हात उठाउनुहोस् त हजुर। कोही हुनुहुन्छ? कोही हुनुहुन्छ?
कोही छैन।
अभाव, गरिबी, दरिद्रता, हजुर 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 चाहनुहुन्छ त?
कोही मान्छे म चाहन्न, म झन् बलियो गर्छ।
चाहनुहुन्न नि झन् उहाँ हेर्नुहोस्। हो हो, ताली बजाइदिनुहोस् सर, ताली। हामी हेर्नुहोस्, गरिबी, अभाव र दरिद्रताको जीवन त झन् हामी चाहँदै चाहँदैनौँ। हेर्नुहोस्, त्यसको अर्थ के हो भने हामी के चाहन्छौँ त? त्यसो भए हामी के चाहन्छौँ भन्दाखेरि समृद्धशाली जीवन जिउन चाहन्छौँ।
समृद्धि।
Yes or no?
यस,
समृद्धशाली जीवन जिउन चाहन्छौँ, हो कि होइन भन्नुहोस् त?
हो,
हो। त्यसैले मैले अघि भनेको नि हजुरहरूलाई, हामी के चाहन्छौँ समग्रमा भन्दा स्वास्थ्य, सौन्दर्य र समृद्धि चाहन्छौँ, हो कि होइन?
समृद्धि। हो।
हो। ल फेरि अब चाहिँ एकचोटि ट्राई गरौँ त, सबैले माथि, औँला माथि, ओके। ल सबैले है, सबैले अब यहाँ सबैले हो, बस यसो यसो गरिसकेपछि अलिक माथि हो। यस, हामी के चाहन्छौँ? स्वास्थ्य, सौन्दर्य र समृद्धि।
स्वास्थ्य, सौन्दर्य, समृद्धि।
र सबैले भन्नुहोस् त,
स्वास्थ्य, सौन्दर्य र समृद्धि चाहन्छौँ, चाहन्छौँ, चाहन्छु।
चाहन्छु, चाहन्छु, चाहन्छु। फेरि एकचोटि भन्नुहोस् त, स्वास्थ्य, सौन्दर्य, समृद्धि चाहन्छु।
स्वास्थ्य, सौन्दर्य र समृद्धि चाहन्छु।
जोरदार ताली प्लिज। स्वास्थ्य, सौन्दर्य, समृद्धि चाहिँ यहाँनिर यसो हजुरले, किनकि उहाँ हाम्रो प्राज्ञिक व्यक्ति हुन्छ, कलेज पढाउनुहुन्छ, लेक्चर है, टिचर हुनुहुन्छ हेर्नुहोस्। त्यसैले उहाँलाई बानी हुन्छ नि त्यहाँ लेख्नुको लागि। हेर्नुहोस् है के लेख्नुहुन्छ उहाँले, स्वास्थ्य है। Okay, thank you Chiranjeevi sir, thank you है। उहाँलाई पहिलो नम्बर स्वास्थ्य, दोस्रो नम्बर स्वास्थ्यपछि सौन्दर्य, सौन्दर्य र लास्टमा समृद्धि। ल अब यो समृद्धि भन्ने चाहिँ के हो भन्दाखेरि मानौ न पैसा होइन, कि कोही समृद्धि भन्ने नाम छ हजुरहरूको यहाँ? कोही नाम समृद्धि नाम गरेको कोही हुनुहुन्छ? म यसै गरी एउटा प्रोग्राम हलमा यसै गरी गरिराखेको थिएँ, के अरे ट्रेनिङ गरिरहेको थिएँ, प्रोग्राम गरिरहेको थिएँ। अनि समृद्धि समृद्धि भन्ने कुरो आयो नि त, एकजना समृद्धि भन्ने चाहिँ म्याडम पनि त्यहाँ हुनुहुँदो रहेछ। उहाँ रातो पिरो भएर बस्नु भएको रहेछ, कतिपटक मेरो मात्रै नाम निकाल्ने होला भनेर। यहाँनिर कोही त्यस्तो समृद्धि नामको कोही हुनुहुन्छ भने अन्यथा नलिनुहोस्। हामी समृद्धिको कुरा चाहिँ के हो भन्दाखेरि आर्थिक समृद्धिको कुरा गरिराखेका छौँ, ठिक छ। ल अब हामीले यहाँनिर यो स्वास्थ्य, सौन्दर्य र समृद्धिको एउटा महाअभियान हो आइबोस ग्लोबल लाइफ इन्टरनेसनल। र यो आइबोस ग्लोबल लाइफ इन्टरनेसनल चाहिँ यति भनेपछि हजुरले के बुझ्नुहुन्छ भने एउटा चाहिँ तपाईँको अभियानको रूपमा अगाडि बढिरहेको छ। र यसको मुख्य उद्देश्य नै हामी के, एउटा अभियान नै के हो भने स्वास्थ्य, सौन्दर्य र समृद्धिको अभियान हो। र यसको मुख्य उद्देश्य के छ भने नेपालमा रहेका विभिन्न तपाईँको प्राकृतिक स्रोत साधनहरूको उच्चतम उपयोग गर्ने र नेपालमा रहेका विभिन्न जडीबुटीहरू, विभिन्न चाहिँ प्राकृतिक स्रोतहरू, यिनीहरूको चाहिँ तपाईँको उच्चतम उपयोग गर्ने र यसको चाहिँ साथमा नेपालमा तपाईँको स्वरोजगारीको सिर्जना गर्ने अथवा चाहिँ रोजगारको अवसर सिर्जना गर्ने यसको अर्को मुख्य उद्देश्य हो। यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको नेपालको प्राकृतिक स्रोत साधन, यहाँको जडीबुटीहरूको उच्चतम उपयोग भयो भने नेपालमा तपाईँको स्वरोजगारीको अवसर सिर्जना हुन्छ। नेपालमा स्वरोजगारीको सिर्जना भयो भने देश तपाईँको चाहिँ आर्थिक रूपमा अथवा अर्थतन्त्र चाहिँ समृद्ध बन्छ। यो देशको, यो राष्ट्रको आर्थिक अवस्था समृद्ध भयो भने हजुर हामी जस्तो सबै नागरिकको जीवनमा तपाईँको चाहिँ स्वास्थ्य पनि, सौन्दर्य पनि, समृद्धि पनि के हुन्छ भने समृद्ध हुन्छ अथवा चाहिँ अर्थतन्त्र, आर्थिक क्षेत्र चाहिँ, आर्थिक अवस्था चाहिँ मजबुत हुन्छ। त्यहीसँग सम्बन्धित रहेर मुख्य त्यही उद्देश्य लिएर आज आइबोस ग्लोबल लाइफ इन्टरनेसनल यसको काठमाडौँमा यसको हेड अफिस रहेको छ। आजभन्दा 6 वर्ष अगाडि यो चाहिँ औपचारिक रूपमा सुरुवात भएर आज काठमाडौँमा यसको आफ्नो हेड अफिस, प्रधान कार्यालय काठमाडौँमा स्थापना गरेर देशभरिका तपाईँको 40 भन्दा विभिन्न बढी स्थानहरूमा यसले आफ्नो शाखा कार्यालयहरू, सेवा केन्द्रहरू विस्तार गरेर यो अगाडि बढिरहेको छ भने आजको डेटसम्म आइपुग्दाखेरि झन्डै 1 लाखभन्दा बढी मानिसहरू, 1 लाखभन्दा बढी व्यक्तिहरूको स्वास्थ्य, सौन्दर्य र समृद्धिको क्षेत्रमा यसले प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पारेको छ। प्रत्यक्ष रूपमा यसले चाहिँ जुन महत्त्वपूर्ण योगदान पुर्याएको अवस्था छ आज देशभरि हेर्ने हो भने। र यसरी यो कम्पनी एउटा संस्थाको रूपमा, एउटा चाहिँ कम्पनीको रूपमा अगाडि आउँदै गर्दाखेरि यसले आफ्नै एउटा इतिहास निर्माण गरेको छ। हामी एउटा गर्वका साथ भन्न सक्छौँ, नेपालमा नेपाली व्यक्ति अथवा नेपालकै व्यवस्थापन, नेपाली मानिसहरूको एउटा उद्यमीहरूको एउटा चाहिँ सङ्गठन जसबाट चाहिँ त्यो परिकल्पनाबाट तयार भएको एउटा संस्था र यो नेपालको पहिलो डाइरेक्ट सेलिङ संस्था अथवा नेपालको पहिलो डाइरेक्ट सेलिङ कम्पनी, एउटा नेपालको चाहिँ तपाईँको पहिलो डाइरेक्ट सेलिङ कम्पनीको रूपमा चाहिँ यो अगाडि स्थापित भएको संस्था हो। र यही कम्पनी आजको डेटमा यो कम्पनीद्वारा आयोजित यो विशेष भेटघाट कार्यक्रम हजुरहरूसँग भेटघाट गर्ने अवसर जुरेको छ। यहाँहरू सबैलाई विशेष धन्यवाद। फेरि पनि म जोरदार ताली बजाउँछु। अब यो क्रममा हेर्नुहोस्, हजुरको स्वास्थ्य, सौन्दर्य, समृद्धिको कुरा त छँदै नै छ। यो सँगसँगै तपाईँको अघि नै हाम्रो एम सरले भन्दै हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय भ्रमणहरू। हेर्नुहोस्, अन्तर्राष्ट्रिय भ्रमणको कुरा गर्ने हो भने अहिलेसम्म यो कम्पनीबाट झन्डै 1100 भन्दा बढी मानिसहरू, 1100 भन्दा बढी मानिसहरू जो कम्पनीसँग आबद्ध रहनुभएका हाम्रा उपभोक्ता तथा वितरकहरू अन्तर्राष्ट्रिय भ्रमण गर्न सफल भइसक्नु भएको छ। विभिन्न स्थानहरूमा, विभिन्न देशहरू भ्रमण गरेर आइसक्नु भएको छ। यस्तो अवस्था रहेको छ भने तपाईँको चाहिँ आजको डेटसम्म हामीले यो अन्तर्राष्ट्रिय भ्रमण सँगसँगै अघि उहाँले पेन्सन भन्दै हुनुहुन्थ्यो कि कम्पनीको तर्फबाट एउटा रोयल्टी बोनसको रूपमा, रोयल्टी आम्दानीको रूपमा त्यो के अरे आम्दानी भएका केही व्यक्तित्वहरू यो हलमा अहिले हुनुहुन्छ। म उहाँहरूलाई यो स्टेजमा आज हाम्रो कम्पनीको अध्यक्षज्यूबाट उहाँहरूलाई बधाई र सम्मान व्यक्त गर्न चाहन्छु। म उहाँहरूको नाम उद्घोष गर्न चाहन्छु। कृपया उहाँहरूलाई म अग्रपङ्क्तिमा आइदिनको लागि पनि अनुरोध गर्छु। मैले उहाँहरूको नाम लिएँ कि हाम्रो कम्पनीसँग, यो संस्थासँग आबद्ध रहेर अगाडि बढिराख्नुभएका जो रोयल्टी अचिभरहरू यो कम्पनीको अगाडि बढ्दै गर्दाखेरि आर्थिक रूपमा पनि एउटा सम्पन्नता हासिल गर्ने र विश्व भ्रमण गर्ने, अन्तर्राष्ट्रिय भ्रमण गर्ने व्यक्तित्वहरूको लिस्टमा आज यहाँ उपस्थित हुनुभएका केही व्यक्तित्वहरू हुनुहुन्छ। जस्तै खडक रुचाल सर हुनुहुन्छ, रोयल्टी क्लब अचिभर। कृपया म उहाँलाई यो अग्रपङ्क्तिमा उपस्थित हुन अनुरोध गरेँ र हजुरहरूले ताली बजाउनु हुनेछ।
यस कार्यक्रमको अध्यक्ष गरिरहनुहुने हेटौँडा उपमहानगरपालिका निवासी आइबोस ग्लोबल लाइफ इन्टरनेसनल कम्पनीकै लिडर खड्गप्रसाद बहादुर रुचाल मगरज्यू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण यो व्यस्तताको बावजुद पनि यो असारको बेलामा यहाँहरूले आफ्नो कामलाई चाहिँ थाती राखेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुहुने सम्पूर्ण उपस्थिति दाजुभाइ दिदीबहिनी तथा आइबोस प्रेमी मित्रहरूमा स्वीकार्नुहोस् आइबोसमय न्यानो अभिवादन। हुन त मैले यहाँ धेरै कुराहरू गरिरहनु पर्छ जस्तो लाग्दैन, किनकि विशेष गरेर कम्पनीकै विशिष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म यहाँहरूसँग कुनै पनि टाइममा भेट्ने त त्यो छँदैछ, यहाँहरूसँग बसेर अरू अन्य कार्यक्रममा यहाँहरूसँग बसेर भलाकुसारी गर्ने जुन समयहरू मिलि नै रहन्छ, मिलाउने नै छु भन्ने जुन मैले यहाँलाई प्रतिबद्धता जाहेर गरेँ। र आज यो कार्यक्रम चाहिँ कस्तो खालको कार्यक्रम हो, यो कार्यक्रम वास्तविकता के हो भन्ने कुराहरू यहाँलाई अलिकति खुल्दुल लाग्न सक्दछ। धेरै साथीहरू यहाँ अलिकति नयाँ पनि हुनुहुन्छ, केही साथीहरू चाहिँ यहाँ फेरि पुरानो बिजनेस पनि, कुनै पनि हामीलाई सम्पत्तिको आवश्यकता पर्दैन, कुनै पनि धन दौलतको आवश्यकता पर्दैन। जब हामीसँग स्वस्थ रहन्छौँ तब हामी त्यस पछाडि सौन्दर्य खोज्छौँ। हो त्यस्तै किसिमको चाहिँ केमिकलयुक्त केमिकलबाट बनेको छ भन्ने कुरोहरू यहाँलाई थाहा छ। यहाँले ल्याब टेस्ट गरेर बुझ्न सक्नुहुन्छ। जुन ल्याब टेस्ट गरिसके पछाडि यहाँले प्रष्ट बुझ्न सक्नुहुन्छ जुन केमिकलद्वारा बनेको।
आजको यो भेटघाट कार्यक्रमका हाम्रो आजका सभाध्यक्षज्यू, त्यस्तै गरेर यो कम्पनीमा माथि लैजानको लागि पहिल्यैदेखि जुझारु, यो बर्खा नभनिकन यस्तो बर्खा मासमा पनि हाम्रो अध्यक्षज्यू आउनु भएको छ यहाँ आजका हाम्रो प्रमुख अतिथिज्यू। त्यस्तै गरेर विशेष अतिथि अघि नै सरलाई भनिसक्नु भएको छ है, भक्त थोकर सर, उहाँहरूले दिन रात नभनिकन खटेर हिँड्नु भएको छ। त्यसको लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र मेरो नाम चाहिँ यम कुमार दर्गा मगर, घर चाहिँ जितपुर सिमारा उपमहानगरपालिका 21 अमृतगञ्ज। र म यहाँ धेरै भएको छैन, तर 2 वर्ष समथिङ भयो होला। तर म कहिलेकाहीँ म 68 वर्ष भइसक्यो, तर हामी रामेछाप होस्, मन्थली होस्, काठमाडौँ होस्, पुरै हिजोअस्ति पनि फन फन घुमेछु। तर मानिसमा एउटा साहस, जोस, जाँगर हुनुपर्छ। अब लाग्दै गर्दाखेरि सरले मलाई भनिबक्स्यो, मेरो अब विदेश जाने टुर आयो, बुझ्नु भएन कि? यहाँ हेर्दाखेरि उमेरले सबैजना मभन्दा अग्रज यहाँ एकजना कति सर हुनुहुन्छ, सेम सेम होला, नत्र भने सबै छोरा नाति जस्ता छ सबै। र यो आइबोस।
ग्लोबल लाइफ इन्टरनेसनलमा अब किन्न त हामीले बाहिर पनि साबुन मञ्जन किन्छौँ होइन, फेसवास सारा सामान किन्छौँ नि त। तपाईँले यो सामान किन्दै गर्दाखेरि भोलि तपाईँहरू जस्तो महिलाहरूमा गाडी जितेछ, बुझ्नु भएन नि। म त अहिले 18-19 वर्ष 20-22, 22,000 पेन्सन खानलाई मैले 18-19 वर्ष जागिर खानु पर्छ, बुझ्नुभयो भएन? यहाँ अस्ति 2 वर्ष भएको छैन, यहाँ 15-16 हजार यहाँ त तलब खाने मान्छे छन् यहाँ है,
चण्डीगढ।
खटिरहेको छु। तर म कस्तो साहस छु भने अब भोलिपर्सि म यहाँ पोखरा जाँदैछु है, रामेछाप जान्छु, सिन्धुली जान्छु, संसारमा यो देशभरि कुनै पनि ठाउँमा म कार्यक्रम गर्न जोस जाँगर छ। अन्त सुन्नुहोस् है, अब त्यसैले गर्दा यहाँहरूलाई म के अनुरोध गर्छु भने कुनै पनि डक्टरले सुगर भनेको कुरो, अहिले सुगर प्रेसर नभए मान्छे छैन। सुगर भनेको कुरो डक्टरको दबाई खाएर निको नभएको मान्छे हो। हाम्रो यो कोरोनफिल जुस र याकुन सिरप यो 4 महिना खाने बित्तिकै सुगरको नाम निशान नै हट्छ होइन। त्यसैले गर्दा यो कम्पनीको हाम्रो आफ्नै फ्याक्ट्री नै छ, आफ्नै डक्टर छ हेर्नुहोस् है। त्यसैले गर्दा धेरै कुराहरू त सरहरूले भन्नुहुन्छ। त म चाहिँ के भन्छु भने यहाँहरू सबैजनाले अब बाहिरको साबुन, अघि सरले भनिहाल्नु, बाहिरको साबुनमा जनावरको बोसो, सुँगुर गोरु राँगोको बोसो हालेर साबुन हुन्छ। हाम्रोमा अर्ग्यानिक भएर यो जडीबुटीबाट बनेको हाम्रो आइबसको सामान प्रयोग गर्दै जाँदाखेरि पनि यस्तो छ भनेको भरमा पनि यति मध्येमा भोलि तपाईँहरू कति विदेश जानुहुन्छ, बुझ्नुभयो? कति यहाँहरू कति विदेश जानुहुन्छ, कति गाडी जित्ने मान्छे नि यहीँ होला, कुरो बुझ्नुभयो? तर साहस र हिक्मत हार्नु हुँदैन। यहाँहरू आउनुभयो, यो अब हामीले कार्यक्रम राख्यौँ अलिकति यो बर्खाको समयले गर्दाखेरि होइन,